सिद्धलेक गाउँपालिकाको अब 2082-83 को अन्त्यमा आइपुग्दा हामीले पालिकाबाट विनियोजित गरेको बजेट, कार्यक्रमहरू विभिन्न विषयहरूमा चाहिँ अहिले हामी यहाँ वैशाखसम्म आइपुग्दा के कति आयोजनाहरू, के कति योजनाहरू सम्पन्न भए, हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पशु लगायत विभिन्न कार्यक्रमहरूमा छुट्याएको बजेटहरूमा चाहिँ कतिको पारदर्शिता भयो, कसरी कार्यक्रमहरू सञ्चालन भए र के कस्ता कमजोरीहरू भएका छन् र आगामी दिनहरूमा चाहिँ हामीले के कसरी कार्यक्रम गर्न सक्छौँ, त्यही कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै हजुरहरू सम्पूर्णको फिडब्याक, सजेसनलाई पनि लिएर चाहिँ आगामी दिनमा अझै सिद्धलेक गाउँपालिकालाई चाहिँ उज्यालो समृद्ध बनाउने हैसियतले आज हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। र यसमा चाहिँ हजुरहरूको केही जिज्ञासा शिक्षा, स्वास्थ्य, कृषि, पशु शाखा योजनाहरूको कुरामा अथवा हामीले गरिरहेको कार्यक्रमहरूमा चाहिँ हजुरहरूको केही जिज्ञासा, सुझाव, सल्लाह र भइरहेका कमजोरीहरूमा पनि केही हजुरहरूको सुझाव छ भने हजुरहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसमा हामीले प्रकाश पनि पार्ने नै छौँ। सम्पूर्ण शाखा प्रमुखहरू आउनुभएको छ, के कस्तो भइरहेको छ उहाँहरूले प्रगति विवरण पनि दिनुहुनेछ र आगामी दिनहरूमा हामीले कसरी अझै समन्वय गर्दै अगाडि बढ्दा चाहिँ सिद्धलेक गाउँपालिकालाई उज्यालो समृद्ध बनाउने भन्ने हामीले त्यो मनसायका साथ आज यो कार्यक्रम राखेका छौँ। विशेष गरी अब अहिले खेतीपातीको समय भएर पनि होला, जति हामीले चाहिँ एक्सपेक्ट गरेका छौँ त्यति धेरै जनता पनि आइपुग्नु भएको छैन। यदि आइ नपुगिरहँदा पनि हाम्रो सबै शाखागत शाखा प्रमुखहरू आउनुभएकाले उहाँहरूले अहिलेसम्म भएको सबै प्रगति विवरणहरू भन्नुहुनेछ र हामीले चाहिँ मिडियाको थ्रुबाट अथवा सरहरूले पनि पुलहरू बनाएर अगाडि नै केही न केही सर्वेहरू लिइसक्नु भएको छ, त्यसलाई पनि आधार मानेर चाहिँ हामीले आगामी दिनहरूमा चाहिँ कसरी सुधार गर्ने भनेर अझै अगाडि बढ्ने नै छौँ। र आजको कार्यक्रममा चाहिँ सम्पूर्ण शाखा प्रमुखहरूले र हजुरहरूको पनि केही गुनासो सुझाव भए राख्नुहुनेछ र हामीले यसरी नै कार्यक्रममा अगाडि बढाउनेछौँ। र वडागत रूपमा पनि र स्वास्थ्य चौकी स्वास्थ्यको हिसाबले पनि केही समस्याहरू भए हजुरहरूले राखिदिनु हुनेछ भन्दै आजको हामीले कार्यक्रम चाहिँ पालिका स्तरीय भएका कामहरूलाई चाहिँ अझै पारदर्शी बनाउने र सुशासनलाई चाहिँ अझ मजबुत बनाउने हेतुले यो कार्यक्रम आयोजना गरेको भन्दै मेरो आफ्नो थोरै भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
हाम्रो शाखागत गतिविधि अगाडि बढाउने अनुमति चाहन्छु। म सर्वप्रथम योजना शाखाको तर्फबाट पम्फा घले म्यामलाई आफ्नो शाखाको गतिविधि प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
118वटा योजना चाहिँ हाम्रो दर्ता सम्झौता भएर चाहिँ हाम्रो अहिले कार्यान्वयन प्रक्रियामा छ, जुन भुक्तानी हुन बाँकी छ। र हाम्रो जुन 301वटा कुल योजनामध्ये चाहिँ हाम्रो 61वटा योजना चाहिँ अझै सम्झौता हुन बाँकी छ। यसले अब हाम्रो असार भनौँ न यसको सम्झौता मिति चाहिँ अब लास्ट सम्झौता मिति कार्यालयले तोक्नेछ, त्यो समय सीमाभित्र सम्झौता गरेर चाहिँ कार्य सम्पन्न गर्नुपर्नेछ। र त्यसै गरी अब यो समग्र सिद्धलेकको छ भने हाम्रो यो सार्वजनिक सुनवाई वडा नम्बर 6 मा भएको कारणले गर्दाखेरि मैले 6 को मात्रै एकमुष्ट रूपमा लिएर आएँ।
तिन चारजना हाम्रो यहाँ लोकलको लागि।
सिद्धलेक गाउँपालिका वडा नम्बर 6 को चाहिँ कुल योजना 38वटा योजना छ भने हाम्रो 32वटा योजना चाहिँ सम्झौता भएर पनि कार्यान्वयन भइसकेको छ, जसमा 32वटा सम्झौता भएकोमा 12वटा भुक्तानी भइसकेको छ भने 20वटा योजना चाहिँ हाम्रो कार्यान्वयन चरणमा रहेको छ र 6वटा चाहिँ भुक्तानी हुन बाँकी छ। समग्रमा भन्नुपर्दा यही नै हो। मैले अब सम्झौता हुन बाँकी कुन कुन योजनाहरू छन् त्यसको विवरण चाहिन्छ।
टोटलमा कतिवटा रे, कतिवटा बाँकी भन्नुभयो?
301वटा टोटलमा
टोटल होइन, त्यसमा कतिवटा भयो, कतिवटा हुन बाँकी भन्नुभयो?
122वटा भुक्तानी भयो, 118वटा चाहिँ कार्यान्वयनमा छन् र 61वटा चाहिँ भुक्तानी सम्झौता भएको छ।
सम्झौता भएन होइन?
हालसम्म योजनाको कार्यान्वयनको अवस्थाको विषयमा हामी बीच जानकारी गराइसक्नु भएको छ। म यसै गरी राजस्व शाखाका हरिप्रसाद थपलिया सरलाई आफ्नो केही शाखाको गतिविधि राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सिद्धलेक गाउँपालिकाको राजस्व शाखा वडा लगायत सबै गरी हालसम्म 1,53,31,672 रुपियाँ 89 पैसा अहिलेसम्मको राजस्व असुली त्यति भएको छ।
त्यो यताबाट बुवाले दिनुहुन्छ, मगाइदिनु नि त। त्यो
र त्यो भित्र विभाज्य कोष अन्तर्गतको पैसा पनि पर्छ र विभाज्य कोष भनेको त्यो चाहिँ खास गरी त्यसको 13% भ्याट सङ्घीय सरकारमा जान्छ र बाँकी रकमको 40% प्रदेश सञ्चित कोषमा जान्छ र हाम्रो भागमा 60% मात्रै आउँछ।
बुवा आउनु आउनु ऊ त्यहाँ
र त्यसो भएको हुँदाखेरि हामीले जुन कुल आम्दानी 1,53,21,672 रुपियाँ 89 पैसा भनिराख्दाखेरि अब हाम्रै मात्रै आम्दानी चाहिँ कति हो भन्ने विषयमा म यहाँलाई प्रश्न पार्न चाहन्छु। त्यसमध्ये जुन विभाज्य कोषमा जुन हाम्रो
61वटा मध्येमा हाम्रो वडामा चाहिँ कतिवटा बाँकी छ हिसाब मिलाउनु योजनाहरू?
98,49,587 रुपियाँ 14 पैसा चाहिँ यो विभाज्य कोष अन्तर्गत हो। यसको 13% सङ्घीय सरकारमा, त्यसको 40% प्रदेश सरकारमा र हामीलाई रहने 60% मात्रै हो।
61वटा पालिकाको।
त्यसो हुँदाखेरि हाम्रो अहिलेसम्मको हाम्रो मात्रै आन्तरिक राजस्व भनेको चाहिँ 1,07,11,975 रुपियाँ 3 पैसा, त्यति मात्रै अहिलेसम्म हाम्रो गाउँपालिकाकै भागमा आउने राजस्व चाहिँ त्यति भएको छ।
हाम्रोमा चाहिँ कतिवटा वडा स्तरमा देखाइदिनु पऱ्यो नि हेर्दा।
र त्यसबाहेक हाम्रो जुन मालपोत कार्यालयबाट घर जग्गा रजिस्ट्रेसन दस्तुरको 60% हाम्रो भागमा आउने, त्यो मध्ये यो साल अहिलेसम्म 30,50,000 त्यसमा आएको छ। त्यसले गर्दाखेरि 1,37,61,975 रुपियाँ 3 पैसा त्यो समेत गर्दाखेरि अहिलेसम्मको हाम्रो आन्तरिक राजस्व चाहिँ त्यति भएको छ। र हाम्रो अनुमान चाहिँ 1,95,00,000को थियो यो साल आन्तरिक आयको। त्यसो हुँदाखेरि हालसम्म हाम्रो 70% लगभग अहिलेसम्मको राजस्व असुली 70% देखिएको छ। र त्यसरी हेर्दाखेरि अझै अब पुरा हुन बाँकी चाहिँ 57,38,024 रुपियाँ 97 पैसा, त्यति चाहिँ अब हाम्रो जुन अनुमान थियो त्यसको मिट हुनको लागि त्यति राजस्व अझै असुली हुनुपर्ने देखिन्छ। र मैले खास राजस्वको विषयमा यति मात्रै राख्न चाहेँ। यस विषयमा कुनै अब यहाँहरूको जिज्ञासा भए पछि राख्नु नै हुनेछ।
कति खर्च भयो, हाम्रो कुल बजेट 100% हुन्छ। मैले पर्सेन्टमा ल्याएको छु। 100% मध्ये कति पर्सेन्ट खर्च भयो, हामीले चालुमा कति पर्सेन्ट खर्च गऱ्यौँ अहिलेसम्म आर्थिक वर्ष 2082-83 को यो वैशाखसम्म चालुमा कति पर्सेन्ट खर्च भयो अनि पुँजीगतमा कति पर्सेन्ट खर्च भयो भनेर म स्पष्ट पार्न चाहन्छु। यसको हाम्रो कुल 100% मध्ये चालु खर्चतर्फ 58.91% खर्च भएको छ, जो आर्थिक वर्ष 82-83 को साउनदेखि सुरु भएर अहिले वैशाखको आज 22 गतेसम्म कुल चालु खर्च हाम्रो 100%मा 58.91% खर्च भएको छ भनेपछि त्यसै गरी पुँजीगत खर्चतर्फ है भनेको विकास निर्माण जति पनि काम हुन्छ नि त्यो विकास निर्माणको कामतर्फ कति खर्च भएको छ भने 32.83%, 32.83% पुँजीगत खर्च भएको छ। अब यसलाई एभरेज गर्ने अथवा चालु पुँजीगत एभरेज गर्ने हो भने एभरेज खर्च चाहिँ हाम्रो 48.63% खर्च भएको छ। हाम्रो अहिलेसम्म चालु पुँजीगत दुवै खर्च गरेर 48.63% खर्च भएको छ। बाँकी अघि है सरले कुरा गर्नुभयो, आम्दानी स्रोत यति उठ्यो हाम्रो भन्ने कुरा गरिसक्नु भएको अरे। अब यस सम्बन्धी कुनै समस्या भएपछि अब केही तपाईँहरू केही जिज्ञासा भएपछि पछि भन्न सक्नुहुन्छ, कुनै समितिको भुक्तानी किन भएन, लेखामा के भयो, कसो भयो, भुक्तानी के हुन्छ, किन ढिलो हुन्छ, त्यस्तो केही समस्याहरू भएपछि तपाईँहरूले पछि गर्न सक्नुहुन्छ। यसको एन्सर पक्कै पाउनुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।
अब हामीले त सेवा दिने हो, यो सेवा दिने संस्था हो र हामीले चाहिँ अब आर्थिक वर्ष 82-83मा चाहिँ हामी के के दियौँ भनेर चाहिँ थोरै चाहिँ मैले टिपेर राखेको छु। हाम्रो कुम्पुर स्वास्थ्य चौकीबाट आर्थिक वर्ष 82-83मा चाहिँ जम्मा हामीले 2287 जनालाई सेवा दिएछौँ, नयाँ पुरानो सबै छ। त्यसमध्ये चाहिँ नयाँ चाहिँ 974 जना छ। त्यस्तै गर्भवती
2200 एक वर्षभित्र कि
होइन अहिलेसम्म साउनदेखि अहिलेसम्मको, हजुर हजुर 2287 जना।
यही वर्षको?
त्यस्तै गर्भवती अब एकदम कम, गर्भवतीहरू अहिले एकदम कम भएको छ, त्यसमा चाहिँ 7 जना चाहिँ यहाँबाट चाहिँ सेवा लिनुभएको छ। त्यस्तै खोपबाट हाम्रो 4वटा चाहिँ खोप क्लिनिक चलिरहेछ, 4वटा खोप क्लिनिकबाट चाहिँ 138 जना चाहिँ सेवा लिनुभएको छ। त्यस्तै गाउँघर क्लिनिकबाट चाहिँ अब गाउँघर क्लिनिक हाम्रो यहाँबाट सेवा मात्रै नभएर हाम्रो चाहिँ महिनामा चाहिँ एकचोटि चाहिँ सेवा सञ्चालन हुन्छ, जुन चाहिँ यहाँ आउनु नसक्नेहरूको लागि हामी चाहिँ टोल निश्चित ठाउँ चाहिँ तोकिसकेका छौँ। निश्चित ठाउँमा तोकेर त्यहाँ गएर हामी महिनाको चाहिँ एकपटक चाहिँ सेवा दिन्छौँ। हाम्रो गाउँघर क्लिनिक चाहिँ 3वटा जम्मा रहेको छ, एउटा खानी गाउँमा रहेको छ, त्यस्तै समिटारमा रहेको छ र फिसटारमा रहेको छ यही वाडाको।
त्यसमा चाहिँ गएर 3वटामा चाहिँ 665 जनाले चाहिँ सेवा लिनुभएको छ। त्यस्तै आर्थिक वर्ष यही 82-83 चाहिँ यस बर्थिङ सेन्टरबाट चाहिँ 8 जनाले चाहिँ प्रसुति सेवा लिनुभयो। त्यस्तै क्षयरोगको बिरामी चाहिँ अहिले 9 जना चाहिँ यहाँबाट चाहिँ सेवा लिइराख्नु भएको छ। अनि सुत्केरी जाँच, जुन हामीले चाहिँ सुत्केरी भइसकेपछि संस्थागत सुत्केरी वा घरमै सुत्केरी भयो भने वा अन्य कुनै संस्थामा पनि सुत्केरी भयो भने सुत्केरी पनि जाँच गर्नुपर्ने हुन्छ 24 घन्टाभित्र र 3 दिनहरूभित्र, 7 दिन र 14 दिन र 42 दिनमा। त्यस्तो चाहिँ हाम्रो यहाँबाट चाहिँ नर्सिङ कर्मचारीहरू जानुहुन्छ घरमा। घरमा सुत्केरी जाँचको चाहिँ 21 जनालाई चाहिँ सेवा दिनुभएको छ। त्यस्तै हाम्रो दीर्घ रोगीहरूको पनि यहाँबाट सेवा चाहिँ प्रदान गर्छ हाम्रो। थोरै चाहिँ कुम्पुर स्वास्थ्य चौकीबाट चाहिँ सामान्य हाम्रो के के सेवा हामी दिन्छौँ भनेर पनि म थोरै चाहिँ यहाँ राख्न चाहेँ। हामी चाहिँ यहाँ सामान्य बिरामी जाँच गर्छौँ, परामर्श दिन्छौँ, औषधि वितरण गर्छौँ र प्रेषण गर्छौँ। यहाँ हुन नसकेकोहरूलाई चाहिँ प्रेषण गर्छौँ। त्यस्तै गर्भवती जाँच, प्रसुति सेवा, सुत्केरी सेवाहरू चाहिँ हुन्छ। सुत्केरी सेवा चाहिँ यहाँ 24 घन्टा चाहिँ हुन्छ। त्यस्तै परिवार नियोजनको सेवाको परिवार नियोजन सेवा छ, त्यसमा चाहिँ 4वटा चाहिँ सेवाको चाहिँ अहिले 4वटा साधनको चाहिँ सेवा हामी चाहिँ दिइरहेका छौँ। त्यस्तै मानसिक स्वास्थ्य सेवा, यहाँ चाहिँ अब मानसिक कोही रोगी छ भने मानसिक स्वास्थ्य सेवा र उसलाई चाहिँ परामर्शको आवश्यकता पऱ्यो भने महिनामा चाहिँ एकचोटि चाहिँ र आवश्यकता अनुसार चाहिँ हाम्रो पालिकाबाट एउटा मनोपरामर्शकर्ता हाम्रो पालिकामा नियुक्त हुनुभएको छ, उहाँहरू चाहिँ आवश्यकता अनुसार र महिनामा एकचोटि चाहिँ आउनुहुन्छ र मानसिक रोगीहरूलाई चाहिँ मनोपरामर्श सेवा चाहिँ दिनुहुन्छ। त्यस्तै खोप सेवा छ र गाउँघर क्लिनिक खोप सेवा 4वटा चाहिँ खोप क्लिनिक हाम्रो यहाँ कुम्पुर स्वास्थ्य चौकीमा, त्यसपछि खानी गाउँमा र हाम्रो समिटार विद्यालयमा र फिस्टारमा चाहिँ हाम्रो सेवा पुगेन, खोपको कभरेज हाम्रो पुगेन भनेर हामी चाहिँ पोहोरै चाहिँ एउटा दुईवटा एउटा चाहिँ थप गरेको थियौँ फिस्टारको। त्यही पनि अझै पनि हाम्रो अब सेवाग्राही यहाँ अब बच्चेहरू छैन, त्यही पनि हामी चाहिँ थपेर भए पनि सेवा दिइरहेछौँ। त्यस्तै अब अध्यक्षसँग ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रमहरू पनि सञ्चालन भइरहेछ यहाँबाट। नसर्ने रोगहरूको चाहिँ स्क्रिनिङ गर्ने, अहिले अब नसर्ने रोगहरू चाहिँ ह्वात्तै बढिरहेछ, सर्व रोगहरूभन्दा नसर्ने रोग चाहिँ बढिरहेको कारणले चाहिँ नसर्ने रोगहरूको पनि परीक्षण भइरहेछ। त्यस्तै बच्चाहरूको चाहिँ वृद्धि अनुगमन सेवा चाहिँ दिइरहेका छौँ। कुपोषण व्यवस्थापनको सेवा हुन्छ, कुपोषित बच्चाहरूलाई व्यवस्थापन गर्ने। किशोर किशोरी विद्यालय चाहिँ किशोर किशोरी आइरन कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसपछि स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ। समुदाय स्तरको चाहिँ राष्ट्रिय कार्यक्रमहरू जस्तै भिटामिन ए कार्यक्रमहरू, अल्बेन्डाजोल कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ। नभए त हामी चाहिँ उद्घाटन अस्ति नै तर्खरमा थियो उद्घाटन गर्ने, अब भवनको भित्र सरसफाइ गरिसकेको छौँ, सबै रेडी गरिसकेको छौँ। अस्ति हामी स्टोर शाखामा गएर पनि मैले यो नामसाम लेखाउने सामानहरू पनि त अब चाहियो नि त नयाँ भवनको लागि भनेर सामानहरू पनि माग गरिसकेको छु। हाकिम साहेबसँग पनि कुरा गरेको थिएँ। हामी अब चाहिँ यो भवन चाहिँ नयाँ भवनमा चाहिँ हामी सरेर सेवा दिने चाहिँ तर्खरमा छौँ भनेर सामानहरू चाहिँ माग गरेको छौँ। अब पालिका पनि हुन्छ, केही सामानहरू अस्ति दिनु पनि भयो, अब आउँछ बिस्तारै भनेर भन्नुभएको छ। हामी चाहिँ छिटै यसलाई चाहिँ सञ्चालन गर्छौँ होला, यो अब वैशाखको अन्तिममा या यो जेठमा चाहिँ, जेठको चाहिँ पहिलो हप्ता काम सम्पन्न हुने बित्तिकै हामी चाहिँ नयाँ भवनबाट सेवा हामी दिन थाल्छौँ। हस्, धन्यवाद।
योजना परिमार्जनको लागि अल्छी भए पुगेको छ। अब त्यो फैसला अथवा निर्णय के हुन्छ त्यसपछि कार्यान्वयन हुन्छ त्यो। त्यस्तै हाम्रो योजना मात्रै नभइकन हामीले चाहिँ अब सेवा पनि प्रवाह गर्ने हुँदाखेरि हामीले वैदेशिक रोजगारमा जानेहरू जो हुनुहुन्छ नि, एकचोटि श्रम स्वीकृति गरेर जानुभयो र अब छुट्टीमा आएपछि पुनः श्रम स्वीकृति गर्नुपर्ने हुँदा उहाँहरूको पुनः श्रम स्वीकृति काम पनि हामीले गरिरहेका छौँ। यस अब मात्रै हामीले 8-9 जनाको पुनः श्रम स्वीकृति गरिदिएका छौँ। त्यस्तै हामीले चाहिँ वैदेशिक रोजगार बोर्ड सचिवालयको काम पनि हामी पालिकाबाटै समाजीकरण गर्ने भएको हुँदा कोही मान्छे विदेशमा मृत्यु हुने, अङ्गभङ्ग हुने अनि अब त्यहाँ कानुनी झमेला केही पर्नुहुन्छ भने उहाँहरूलाई सहायता हामी प्रदान गर्छौँ। त्यस्तै हाम्रो यसपालि यो आवामा 2 जना मृत्यु हुनुभयो विदेशमा जानुभएको र उहाँहरूको डकुमेन्ट हामीमा प्राप्त भएपछि हामीले सिस्टममा अपलोड गरेर एकजनाको चाहिँ पैसा आइसक्यो भने एकजनाको चाहिँ आउने क्रममै छ। त्यस्तै अब अर्को भनेको हामी रोजगार सेवा केन्द्रमै अर्को एउटा छ, मनोसामाजिक परामर्शकर्ता हुनुहुन्छ। उहाँले गाउँ टोल टोलमा गएर चाहिँ अब स्वास्थ्य चौकीहरूमा गएर त्यहाँ आएका अब केसहरू हेरिरहनु भएको छ, मानसिक रोगीहरू के कसो हुनुहुन्छ उहाँहरूलाई परामर्श गरिरहनु भएको छ भने त्यस्तै अर्को हामीले चाहिँ एउटा छ 18वटा टोलहरूमा वैदेशिक समुदाय स्तर, सरी, समुदाय स्तरमा वैदेशिक रोजगारी सम्बन्धी अभिमुखीकरण कार्यक्रम त्यो हामीले सञ्चालन गरिरहेका छौँ। त्यो कार्यक्रम चाहिँ हामीले 1 नम्बर वडामा 3 ठाउँमा गऱ्यौँ भने 2 नम्बरमा 3 ठाउँमा, 3 नम्बरमा 3, 4 नम्बरमा 3 ठाउँमा गऱ्यौँ र 5मा 2 ठाउँमा गऱ्यौँ, 6 नम्बरमा 2 ठाउँमा गऱ्यौँ, अब 7 नम्बरमा गर्न बाँकी छ। यति नै हो शाखाबाट भएका कामहरू। अरू केही भए अनि पछि म यहीँ छु। हस्, धन्यवाद।
अब म स्वास्थ्यतर्फ जाँदैछु। स्वास्थ्य शाखा प्रमुख शङ्कर दुवाडी सरलाई म आफ्नो गतिविधि भएका सेवा प्रवाहको विषयमा यस सार्वजनिक सुनवाईमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो वर्ष अहिलेसम्म भएका गतिविधिहरू अर्थात् प्रवाह भएका सेवाको स्पष्ट रूपमा मैले जानकारी गराउनु पर्दा सर्वप्रथम त म गाउँपालिकामा रहेको स्वास्थ्यको अवस्था, सेवाको अवस्था सँगसँगै सेवा प्रदान गर्ने सेवा प्रदायकको अवस्थाको पनि अलिकति जानकारी गराउन मन लाग्यो। हामीसँग स्वीकृत दरबन्दी स्वास्थ्य सेवातर्फ स्वीकृत दरबन्दी 23 जना हुनुहुन्छ भने कार्यरत 13 जना छौँ। कार्यरत रहेको 13 जना मध्ये 3 जना अध्ययन विधामा हुनुहुन्छ भने 1 जना असार विधामा हुनुहुन्छ, जसको कारणले हामी स्थायी सेवामा 9 जना कार्यरत रहेका छौँ भने करार सेवासँग जोडिएर हामी प्रशासनिक सेवामा 10 जना र प्राविधिक सेवामा 37 जना, जम्मा सङ्ख्या हामीसँग 47 जना सेवा प्रदायक स्वास्थ्यकर्मी छौँ, प्रशासनिक र प्राविधिक गरी, र 6वटा विद्यालयको विद्यालय नर्स गरी 53 जना सेवा प्रदायक विद्यालयबाट पनि स्वास्थ्य सेवा यस्तै प्रकृतिको स्वास्थ्य सेवा दिइने हुनाले, स्वास्थ्य शिक्षा दिने हुनाले त्यो सङ्ख्या मैले अवगत गराउन चाहेँ। र हामीले यो वर्ष प्राप्त भएका सङ्घीय स्रोतको सशर्त कार्यक्रम, प्रदेश स्रोतको सशर्त कार्यक्रम, त्यसै गरी स्थानीय स्रोतको स्थानीय गाउँसभाबाट विनियोजित भएका नीति तथा कार्यक्रम हुँदै प्राप्त भएको बजेट र कार्यक्रमलाई कार्यान्वयन गर्ने चरणमा सङ्घीय स्रोतको 26वटा कार्यक्रमभित्र 2वटा कार्यक्रम मात्रै बाँकी छ। सुरुवात गर्नको लागि मैले सुरुवात गर्न बाँकी रहेको कार्यक्रम स्वास्थ्य संस्थाको न्यूनतम सेवा मूल्याङ्कन मापदण्ड भनेको सेवा प्रवाह गर्ने स्वास्थ्य संस्थाको मूल्याङ्कन गर्दा कस्तो हुनुपर्छ भन्ने कुराहरू एउटा मूल्याङ्कन मापदण्ड छ। त्यो मापदण्ड प्रत्येक वर्ष सङ्घीय सरकारले त्यो कार्यक्रम गर्नुपर्छ भनेर कार्यक्रमभित्रै समावेश गरेको छ भने यो कार्यक्रम सुरुवात गर्न बाँकी छ भने अर्को एउटा कार्यक्रम किशोर किशोरी मैत्री स्वास्थ्य संस्था सबलीकरण अभिमुखीकरण भित्र भने सङ्घीय सशर्तको मात्रै दुईवटा कार्यक्रम सुरुवात हुन बाँकी छ भने अरू सबै कार्यक्रमहरू सुरुवात भइसकेका छन्। कतिपय कार्यक्रम सम्पन्न भइसकेका छन् भने केही कार्यक्रमहरू अनगोइङ भन्छु मैले, सुरुवात भएर निरन्तर चलिराखेका छन्। जुन कार्यक्रमले असारको 24 गते हाम्रो खाता क्लोज सँगसँगै सम्पन्न होइन पुरा भएको जानकारी गराउनुपर्छ मैले। जस्तै प्रसुति सेवा लिने आमा अथवा महिला दिदीबहिनीहरूलाई दिइने सरकारको प्रोत्साहन खर्चहरू प्रसुति भएको दिनसम्म पनि भुक्तानी दिनुपर्ने हुनाले अब कहिले सम्पन्न हुन्छ भनेर भन्नुभन्दा नि हाम्रो एकाउन्ट अथवा खाता बन्द हुने दिनसम्म पनि चलिरहने कार्यक्रम हो त्यो। सङ्घीय सशर्तको कार्यक्रम दुईवटा बाँकी भएको पनि मैले यो हप्ता मात्रै बाँकी छ, तैपनि जेठको पहिलो हप्तामा सम्पन्न गर्ने एउटा लक्ष्य राखेको छु भने साथीहरूको समन्वयमै राखेको छु भने प्रदेशतर्फको कार्यक्रमभित्र
कुम्पुर भन्ज्याङ आउनु नि त कुम्पुर भन्ज्याङ।
हामीसँग 3वटा शीर्षकमा विद्यालय नर्स पारिश्रमिक सेवा, त्यसपछि गएर
यहीँ सही गर्नु पर्यो।
स्वास्थ्य संस्था सबलीकरणको कार्यक्रम थियो भने विद्यालय नर्स कार्यक्रमको कार्यक्रम निरन्तर चलिराखेको छ भने सबलीकरणको कार्यक्रम पनि सुरु भइसकेको छ। यति गर्दै गर्दा वडा नम्बर के अरे स्थानीय तहबाट हामीले प्राप्त गरेको बजेट र तयार पारेको नीतिअनुसार 11वटा कार्यक्रम सूचाङ्क थियो भने त्यो 11वटा कार्यक्रमको अब मात्रै 2वटा कार्यक्रम हाम्रा अभिभावकज्यूहरूकै समन्वयमा अध्यक्षज्यूसँग ज्येष्ठ नागरिक कार्यक्रम र उपाध्यक्षज्यूसँग सुत्केरी पोषण सेवा कार्यक्रम सुरुवात हामीले गरेका छैनौँ।
यसमा विगत समयमा अथवा अघिल्लो समयमा तयार पारिएको निर्देशिका, कार्यविधि केही कुराहरू समन्वयात्मक हिसाबले परिमार्जित अथवा संशोधन गरेर अगाडि बढ्न पर्ने जस्तो हाम्रो सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूको एउटा त्यो किसिमको सल्लाह सुझाव आइराखेको हुँदा अध्यक्षज्यूसँग उपाध्यक्षज्यूसँग समन्वय भइसकेको छ। त्यो कार्यक्रम पनि सम्भवतः यही हप्ताबाट नै सुरुवात गर्ने कुरा जानकारी गराउन चाहन्छु भने मैले अरू अन्य कार्यक्रमहरू स्थानीय तह भनेको हाम्रो गाउँपालिका अन्तर्गत रहेका बजेट र नीति अनुसारको कार्यक्रम सबै सञ्चालन निरन्तर रूपमा अब सम्पन्न हुने कुराहरू खोप सेवादेखि लिएर गएर परिवार नियोजन सेवा, स्वास्थ्यका चाहिँ हरेक क्रियाकलापहरू सम्पन्न भयो भनेर चाहिँ सबै कुराहरू केही विषयवस्तु बाहेक अरू नियमित रूपमा 12 महिना सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले त्यो किसिमको चाहिँ जानकारी यहाँलाई गराउन चाहन्छु भने अहिले मैले समग्र रूपमा हाम्रो यसै संस्थाका इन्चार्ज अजय सरले यो संस्थाको प्रगति दिनुभयो भने मैले सिद्धलेक गाउँपालिकाको 10वटै संस्थाबाट प्रवाह भएका सेवाको समग्रमा सारांशमा चाहिँ प्रगति विवरण यहाँहरूलाई सुनाउन चाहन्छु। सिद्धलेक गाउँपालिका चालु आवाको भौतिक प्रगति विवरण। हामीसँग 21वटा कार्यक्रमको भौतिक प्रगति भएको मैले रिपोर्ट ल्याएको छु भने संस्थागत प्रसुति सेवा यो मैले भन्नुपर्दाखेरि फागुनको 12 गतेसम्मको प्रगति, चैतको महिना सकिसक्यो, वैशाखको पनि आज 22 गते भयो। किन होइन कि हाम्रो सबै कुराहरू अनलाइन सफ्टवेयरमा भनेको विद्युतीय प्रणालीमा रिपोर्टिङ हुन्छ। रिपोर्टिङ भएका कुराहरू चाहिँ चैतको महिनाको एउटा बाँकी राखेर अरू सबै महिना अगाडिको चाहिँ सबै समावेश भएका छन्। प्रसुति सेवा लिने संस्थागत प्रसुति सेवा लिनेको सङ्ख्या 34 जना, जहाँ 8 जना यो संस्थाबाट लिनुभएको छ भने हामीसँग सलाङ, नलाङ र आरुवास बर्थिङ सेन्टरबाट अरू 3वटा बर्थिङ सेन्टर बाँकी लिनुभएको छ। त्यसै गरी सुत्केरी घरबेड तथा जाँच सेवा, सुत्केरी सेवा हाम्रो पालिका स्तरीय बर्थिङ सेन्टरबाट 34 भए तापनि 113 जनाले उत्तर प्रसुति सुत्केरी सेवा लिनुभएको छ। जहाँ गएर भए पनि संस्थागत सुत्केरी पश्चात 42 दिनभित्र हाम्रो स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सम्पर्कमा आउनुभएका महिला आमाहरूलाई स्वास्थ्य परीक्षण गराइएको सङ्ख्या 113 छन् भने बाल पोषण वृद्धि अनुगमन मैले सुत्केरी पश्चात नै बालबालिकाको पोषण वृद्धि अनुगमनको टपिकमा गएँ। 5 वर्ष मुनिका बालबालिकाहरू 1596 जनाले सेवा पाउनुभएको छ। राष्ट्रिय भिटामिन ए क्याप्सुल खानेदेखि पोषण लेखाजोखा कार्यक्रमदेखि मात्रै नभएर बालबालिकाको स्वास्थ्य सेवा पनि 1596 जनाले लिनुभएको छ यो वर्ष। परिवार नियोजनको सेवा 135 जना हाल प्रयोगमा, त्यो 135 जना भएको हाम्रो एउटा वर्ष दिनमा 12 महिनामा एक महिनाको सूचाङ्कलाई मात्रै हामीले आधिकारिक सेवा सूचाङ्क मान्छौँ भने यो वर्षको अन्तिमको असार महिनालाई मान्छौँ भने अघिल्लो वर्षको सेवाको सूचाङ्क हेर्ने हो भने 135 जना, तर हाल प्रयोगमा आइराख्नु भएको, लिइराख्नु भएको, निरन्तर सेवा लिनुभएको 6314 जना हुनुहुन्छ। विभिन्न प्रकारका 5 प्रकारका सेवा लिने परिवारको सेवा लिने समुदायहरू। बन्ध्याकरण शिविर हामीले जनस्वास्थ्य कार्यालयको समन्वयमा यही हलमा मङ्सिरको 22 गते सञ्चालन गरेका थियौँ भने 19 जना स्थायी र अस्थायी सेवा लिएर हामी जिल्लाभरिको तेस्रो स्थान हुन सफल भएका थियौँ। मैले यो कुराहरू जानकारी गराएँ भने आमा समूहको बैठक सञ्चालन 15 वर्षदेखि 49 वर्षसम्मको आमा समूह हामीसँग धेरैवटा आमा समूह छन् भने 28वटा आमा समूहहरू चाहिँ स्वयंसेविका नै आधिकारिक रहनुभएको, सदस्य सचिव रहनुभएको आमा समूह हुनुहुन्छ, जहाँ 230 पटक महिला स्वास्थ्य स्वयंसेविकाको उपस्थितिमा नै बैठक बस्ने गरेको छ र नियमित स्वास्थ्य सेवाको रिपोर्टिङ रेकर्डिङ हुने गरेको छ भने 230 पटक आमा समूहको बैठक सञ्चालन होइन सम्पन्न भइसकेको छ। त्यसै गरी भिटामिन ए तथा जुकाको औषधि खाने 5 वर्ष मुनिका बालबालिकाको सङ्ख्या हेर्ने भने 1186 जनाले सेवा लिनुभएको छ। नियमित खोप लिने 59 महिनाभित्रका शिशुको सङ्ख्या हेर्नु पर्दाखेरि हामीले 887 पटक हो यो। एउटै बच्चाले 6 पटक 7 पटक पनि खोप लिने हुनाले यसलाई सङ्ख्यामा गन्न मिल्दैन। बच्चाको सङ्ख्या थोरै हुन्छ भने खोप लिने बच्चाको सङ्ख्या हाम्रो पालिकाभित्र 1 वर्ष मुनिकै जम्मा 188 जना हुन् लक्षित जनसङ्ख्याको आधारमा हुनुहुन्छ भने तर पटकको सेवाको पटक हेर्ने हो भने 887 पटक खोप सेवा लिएका हाम्रो अभिलेखमा, हाम्रो रिपोर्टिङमा छ। त्यसै गरी गाउँघर क्लिनिक सेवा हाम्रो स्वास्थ्य कर्मीले साथीहरूले प्रत्येक महिना प्रत्येक वडामा कम्तीमा 3 देखि 4 ठाउँमा प्रत्येक वडाको गाउँघर क्लिनिक सेवा जहाँ नियमित स्वास्थ्य सेवा दिँदै आउनुहुन्छ, सबै उमेर समूहकोले सेवा पाउनुहुन्छ भने 3416 जना सबै उमेर समूहभित्रका 3416 जनाले त्यो सेवा लिनुभएको छ। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका मार्फत, महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मी मार्फत सबै उमेर समूहका स्वास्थ्य सेवाभित्र 4889 जनाले सेवा लिनुभएको अभिलेख हामीसँग रिपोर्टिङमा, यो भौतिक रूपको कागजको रिपोर्टमा होइन, हाम्रो स्वास्थ्य सेवाको सङ्घीय मन्त्रालयले तयार पारेको अनलाइन रिपोर्टिङमा दर्ता भएको सेवाको सङ्ख्या हो। त्यसै गरी उपचारात्मक सेवा पटक भन्छु मैले, अघि हाम्रो यसै संस्थाको इन्चार्ज सरले भन्नुभयो नयाँ बिरामीको सङ्ख्या 900, तर सेवा लिने बिरामीको पटक 2200, 2200 जना होइन, एउटै बिरामीले विभिन्न पटक विभिन्न सेवा लिनको लागि आएको हुन्छ भने बिरामी सङ्ख्या एउटा हुन्छ, सेवाको पटक चाहिँ बढ्दै जान्छ। त्यसै गरी उपचारात्मक सेवा पटक भन्नुपर्दाखेरि सबै उमेर समूहमा 19,684 पटक हाम्रो स्वास्थ्य संस्थाबाट दर्ता भएका स्वास्थ्य सेवाहरू हामीले दिएका छौँ अहिलेसम्मको। त्यसै गरी एचपिभी खोप अभियान कक्षा 6 मा अध्ययनरत किशोरीहरूको लागि पाठेघरको मुखको क्यान्सर विरुद्धको लागि दिइने 10 वर्ष उमेरको मात्रै बालबालिका अथवा किशोरीहरूको सङ्ख्या हेर्ने हो भने 19वटा विद्यालयमा 150 जना नानीहरूलाई हामीले यो सेवा दिएका छौँ। त्यो चाहिँ माघको 27, 28 र 29 3 दिनको समयावधिमा। त्यसै गरी विभिन्न विभिन्न सङ्घ संस्थाको सहकार्यमा शिविर सबै समूहका समूह राखेर हामीले शिविर भनेको स्वास्थ्य कार्यालयको समन्वयमा गर्छौँ अथवा अन्य कुनै किसिमको सशस्त्रको समन्वयमा हामीले सलाङमा शिविर सञ्चालन गऱ्यौँ। त्यो हुँदाखेरि 490 जना सलाङ स्वास्थ्य चौकीमा मात्रै यो शिविर सञ्चालन सम्पन्न भएको छ भने कडा रोगीको उपचार सहायता भुक्तानी, कडा रोगीको उपचार सहायता भुक्तानी जुन 4 प्रकारको रोगी, मेरुदण्ड
सिनियरै गरेको ल त्यहाँ मान्छेहरू त्यहाँ कुरिराखेको त यता राख्नु पर्ने बुवाहरूलाई।
पक्षघात, क्यान्सर रोगी र मृगौलाको 2 प्रकारको अवस्थाको रोगीलाई हामीले 54 जना बिरामीलाई कार्यविधि अनुसार 15,60,000 रुपियाँ भुक्तानी दिइसकेका छौँ 6 महिनाको भने अब बाँकी रहेको दिने तयारीमा छौँ। त्यसै गरी कडा रोगी उपचार सहायता सिफारिस 8 प्रकारको सिफारिसमा निर्देशिका अनुसार हामीले 24 जनाको सिफारिस दिएका छौँ। अहिले हालसम्म भने विद्यालय किशोरी आइरन कार्यक्रम नियमित रूपमा 10 देखि 19 वर्षमा 1228 जनाले यो सेवा निरन्तर सेवा लिनुभएको छ। गर्भवती आमाहरूको भिडियो एक्सरे स्वास्थ्य शाखाको तालिका अनुसार, किनभने यो शाखाले बनाएको तालिका हुन्छ, तालिका अनुसार 200 पटकभन्दा बढी सेवा हामीले दिएका छौँ भने अधिकृत स्तरका 2 जना कर्मचारीहरूको 32 कार्यदिने तालिमको पनि हामी सङ्घीय सरकारले हामीलाई सिफारिस गरेर 2 जना कर्मचारीले तालिम पनि पाएका थियौँ र विभिन्न सङ्घ संस्थाको सहकार्यमा स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि 25 जनाले लिनुभएको छ भने वडा स्तरीय स्वास्थ्य संस्थाहरूको नियमित रूपमा अनुगमन अहिलेसम्म 10वटा वडाको 7वटा वडाको 10वटा स्वास्थ्य संस्थामा 30 पटकभन्दा बढी स्वास्थ्य संस्थाको नियमित रूपमा सहयोगात्मक सुपरभिजन गरेका छौँ। यति कुराहरू अवगत गराउँदै स्वास्थ्य शाखाबाट यो आर्थिक वर्षमा सम्पन्न भएका भौतिक प्रगतिका विवरणहरू मैले प्रस्तुत गरेर मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार।
म उहाँलाई धन्यवाद प्रकट गर्दै म अब सूचना प्रविधि अधिकृत आशिष रिजाल सरलाई आफ्नो शाखाको गतिविधि प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
साथै कार्यालयहरूमा आवश्यक पर्ने पावर तथा ब्याकअपहरूको सामानहरू खरिद गरी त्यो सञ्चालन त्यो वितरण गरेका छौँ। साथै कार्यालय तथा वडा कार्यालयहरूमा का लागि आवश्यक पर्ने ल्यापटप तथा प्रिन्टरहरू खरिद गरी हामीले सम्बन्धित सबै ठाउँहरूमा पुर्याइसकेका छौँ। त्यो हाम्रो शाखाबाट गरेको काम अहिलेलाई यति हो। अरू केही प्राविधिक सहयोगहरू हामीले विभिन्न वडा र स्वास्थ्य चौकी विद्यालयहरूमा दिइरहेका छौँ। अरू केही छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हाम्रो टोटल अहिले भएको योजनाहरूमा चाहिँ हाम्रो उपभोक्ता समितिबाट र ठेक्काबाट चाहिँ कामहरू अगाडि बढिरहेको छ, जसमा उपभोक्ता समितिबाट भएको कामहरू अघि योजना शाखाबाट म्यामले प्रस्तुत गरिसक्नुभयो। अब म चाहिँ टोटल इबिडिङ ठेक्का मार्फत भएका योजनाहरूमा चाहिँ टोटल हाम्रो 15वटा चाहिँ इबिडिङ भइरहेको थियो, जसमा सडकतर्फ चाहिँ 4वटा ठुला योजनाहरू इबिडिङ भयो भने खानेपानीतर्फ 2वटा, भवन निर्माणतर्फ 1वटा, एउटा बहुवर्षीय भवन निर्माणतर्फ जुन रनिङमा रहिरहेको छ र अन्य निर्माणतर्फ चाहिँ 3वटा योजनाहरू ठेक्का लागिसकेको छ र हाम्रो खरिदतर्फ 3वटा चाहिँ अन्य खरिदमा चाहिँ टोटल 4वटा चाहिँ इबिडिङ मार्फत चाहिँ हामीले खरिद कार्य गरिरहेका छौँ। यसमा यही टोटल भौतिक प्रगतिको रूपमा हेर्दाखेरि चाहिँ 15 शैय्या सिद्धलेक प्राइमरी अस्पताल भवन निर्माणमा चाहिँ हाम्रो यो बहुवर्षीय योजना भएको हुनाले यसमा 70% प्रोग्रेस भइरहेको छ अहिले। अनि त्यसै गरी गाउँपालिका घेराबार र कार पार्किङ निर्माण कार्य छ, यो चाहिँ अहिलेसम्म भौतिक प्रगति हेर्दाखेरि 60% प्रोग्रेस भइरहेको छ भने माविखोला कामदान कुकुर डाँडा सडक वार्ड नम्बर 5 कोमा चाहिँ यसमा 55% चाहिँ प्रोग्रेस भएको छ। यसै गरी जरे आदमटार भालडाँडा भैँसे कुम्पुर भन्ज्याङको अहिलेसम्म भौतिक प्रगति हेर्दाखेरि 50% भएको छ। अर्चले तार्नलान खिर्रे ढेवालेक सडक चाहिँ 50% भौतिक प्रगति भएको छ र परेवाटा कुम्पुर भन्ज्याङ भैँसे सडक कालोपत्रे वार्ड नम्बर 6 को चाहिँ यसको नि अहिले सब बेसको काम भइरहेको छ र स्ट्रक्चरको काम भ्याइसकेर बेसको काम अगाडि बढिरहेको छ। यसै गरी पिपल्टा आदमटा बृहत खानेपानी योजना 7 नम्बरको नि यो काम अनगोइङ गइरहेको छ भने कुम्पुर भन्ज्याङ बृहत खानेपानी योजना यो पनि सम्झौता भएर काम अगाडि बढिसकेको छ र उज्यालो सिद्धलेक समृद्ध सिद्धलेक भन्ने योजना चाहिँ हाम्रो टेन्डरिङ प्रोसेसमा रहेको जानकारी गराउँदै अन्य केही पूर्वाधार शाखातर्फ हजुरहरूको कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ भन्दै मेरो दुई कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
वास्तवमा कुनै पनि शाखामा पालिकामा प्राप्त हुने बजेट सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट प्राप्त हुन्छ। सङ्घीय सरकार र प्रादेशिक सरकारबाट प्राप्त भएको बजेट कार्यान्वयन कार्यविधि छुट्टै हुन्छ भने हामीले स्थानीय तहमा स्थानीय सरकारले शाखा अन्तर्गत जे जे कार्यक्रमहरू राख्नुहुन्छ त्यसको पनि कार्यविधि बनाएर त्यो कार्यक्रम सञ्चालन गर्ने हिसाबबाट शाखा अगाडि बढिरहेछ। कार्यविधि अनुसारै हामी अगाडि बढेका छौँ। अधिकांश कार्यक्रमहरू कि सम्पन्न भइसकेका छन् कि सम्पन्न अन्तिम भुक्तानीको चरणमा छन्। कृषि विकास शाखा अन्तर्गत रहेका कार्यक्रमहरूमा व्यावसायिक मौरी प्रवर्धन कार्यक्रमहरू हामीले सकाइसकेका छौँ। त्यस्तै गरी प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत रहेर विभिन्न गाउँ बस्तीमा प्लास्टिकका टनेलहरू, भकारो सुधार लगायतका कार्यक्रमहरू हामीले सञ्चालन गर्दैछौँ, भइरहेको छ। त्यस्तै गरी वडा नम्बर 6, 2 र 7 मा अघिल्लो आबमा किसान सूचीकरण कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ भने यस आबमा चाहिँ वडा नम्बर 3 र 4 मा किसान सूचीकरण कार्यक्रम सञ्चालन भइरहेको मैले भद्र निवेदन गर्न चाहेँ। त्यस्तै गरी साना सिँचाइ प्रवर्धन कार्यक्रम अन्तर्गत रहेर विभिन्न टोल बस्तीहरूमा, विभिन्न वडाका बस्तीहरूमा कुलो निर्माण, साना प्रकृतिका सिँचाइ कुलो मर्मत, प्लास्टिक पोखरी निर्माण र थोपा सिँचाइका कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। त्यस्तै गरी रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत कृषि विकास शाखाले पालिकाभित्रका विभिन्न मावि स्तरका विद्यालयहरूका 8, 9, 10 मा पढ्ने विद्यार्थीहरूलाई चाहिँ रैथाने बाली प्रवर्धन सम्बन्धी, जैविक विषादी प्रवर्धन सम्बन्धी र रासायनिक विषादीले हुने गरेको वातावरणमा पर्ने गरेको असर न्यूनीकरणका उपायहरू सँग सम्बन्धित रहेर कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै गरी राजमार्गका आसपासका क्षेत्रहरूमा जनचेतनामूलक होर्डिङ बोर्डहरू पनि हामीले यो कार्यक्रम अन्तर्गत रहेर त्यहाँ प्रदर्शन गर्ने हिसाबबाट हामी अगाडि बढिरहेका छौँ। त्यस्तै गरी कतिपय कार्यक्रमहरू कार्यान्वयन गर्ने कुरामा अलिकति अस्पष्टता रहँदै गर्दा हामीले त्यो कार्यविधिमा भएको अस्पष्टतालाई चाहिँ राय र पत्र मार्फत हामीले मन्त्रालयमा पनि लिखित पठाएका छौँ। कृषि एम्बुलेन्स खरिद सहयोगमा अलिकति यो कार्यविधिमा अस्पष्टता भएर दुई पटकसम्म हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा रायको लागि माग गरेका छौँ। त्यो पत्रको राय प्राप्त हुनसाथ हामी त्यो कार्यक्रम अगाडि बढाउने हिसाबबाट अगाडि बढेका छौँ। त्यस्तै गरी अहिले अलिकति कृषि विकास शाखाबाट हुने कार्यक्रम त हामीले सञ्चालन गरि नै राखेका छौँ र विशेष गरी कृषि, पशु, स्वास्थ्य शाखाहरू अलिकति सेवा प्रदायक शाखा पनि हुन्। त्यो भइसकेपछि हामीले अहिले यो करेन्ट फिस्कल इयरमा चाहिँ रासायनिक विषादीको अत्याधिक प्रयोग हाम्रो गाउँपालिकामा रहेका कारणले चाहिँ यो जैविक विषादी प्रवर्धनसँग सम्बन्धी कार्यक्रमहरू, जैविक विषादीहरू चाहिँ किसानहरूलाई उहाँहरूको घरखेतमा, उहाँहरूको बालीमा चाहिँ केले समस्या गरेको छ त्यसलाई न्यूनीकरण गर्नलाई जैविक विषादीहरू हामीले किसानलाई उपलब्ध गराइरहेका छौँ फ्रीमा। त्यस्तै गरी मकैमा फौजी किरा व्यवस्थापनका कार्यक्रमहरू नेपालमा 2019 सालबाट फौजी किरा भित्रेको हो। वास्तवमा 6-7 वर्षभन्दा अगाडि फौजी किरा थिएन। फौजी किरा नियन्त्रणसँग सम्बन्धित विषादीहरू पनि हामीले वडा कार्यालय र पालिकाबाट वितरण गरिराखेका छौँ। कृषक आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो कुरा निवेदन गर्न चाहेँ, मकैमा लाग्ने फौजी किराको नियन्त्रणको लागि विषादीहरू यहाँहरूले वडा कार्यालय र शाखाबाट, वडा कार्यालयबाट सकिसकेको हुनसक्छ, शाखाबाट यहाँहरूले लिन सक्नुहुन्छ। त्यस्तै गरी सेवालाई चुस्त दुरुस्त बनाउन सिद्धलेक गाउँपालिकाले वडामै कृषि तथा पशु सेवा प्रवाह गरिराखेको छ। हामीले वडामै, यहाँहरूको वडामै कृषि प्राविधिक हुनुहुन्छ, यहाँहरूलाई पर्ने कृषिसँग सम्बन्धित पर्ने समस्याहरू वडाको प्राविधिकलाई खबर गरी उहाँलाई आफ्नो घर खेतमा बोलाएर चाहिँ प्राविधिक सेवा टेवा लिन सक्नुहुन्छ। मैले अझ एउटा जानकारी दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। अहिले भर्खरै मात्र 2-3 दिन अगाडि मात्रै कृषि विकास शाखाबाट पालिकाबाट चाहिँ मिनी टिलर ट्र्याक्टरमा 50% अनुदानको कार्यक्रम हाम्रो थियो, त्यसको सूचना प्रकाशन भएको छ। यहाँहरूले वडा कार्यालयमा गएर चाहिँ मिनी टिलर ट्र्याक्टरको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। मैले यति कुरा गरेँ। पछि केही कुरामा समन्वय र राय पेश गर्नु पर्यो भने म यहीँ उपस्थित हुने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अब 82-83मा सङ्घीय सशक्त कार्यक्रम अन्तर्गत हामीलाई 22 लाख बजेट प्राप्त भएको थियो। त्यसमध्ये अधिकांश कार्यक्रमहरू सम्पन्न हुने चरणमा छन्। र त्यसमा विशेष गरी 5, 6 र 7, वडा नम्बर 5, 6 र 7लाई हामीले अघिल्लो वर्ष नै बाख्रा पकेट क्षेत्रको रूपमा पकेट क्षेत्र निर्माण गरेको हुँदाखेरि त्यसैको निरन्तरता स्वरूप यस वर्ष पनि 21जना किसानसँग सम्झौता गरेर बाख्रा पकेट कार्यक्रमको नि हामी अन्तिम चरणमा पुगिसकेका छौँ। र प्रवर्धनात्मक कार्यक्रमको कुरा गर्नुपर्दाखेरि गाई भैँसी प्रवर्धन कार्यक्रमको 5जना किसान छनौट हुनुभएको थियो। 5जनासँग काम सम्पन्न भइसक्यो, भुक्तानीको चरणमा छ। र पाडापाडी प्रवर्धन कार्यक्रमको पनि अन्तिम अवस्थामा पुगिसकेका छौँ हामी। र प्रदेश सशक्त कार्यक्रमतर्फ हाम्रो यस वर्ष उत्पादनमा आधारित दुधमा प्रोत्साहन अनुदान कार्यक्रम थियो। यसको पनि तिनवटा सहकारीसँग सहकारीबाट उत्पादन भएको दुधमा अनुदान दिने किसिमले 2 रुपियाँ 6 पैसाको हिसाबले पुग्ने भएर त्यो पनि हामीले अन्तिम चरणमा पुर्याइसकेका छौँ र यो पनि वैशाख अन्त्यसम्ममा सकिन्छ। र योभन्दा बाहेक अरू निरन्तर सेवा प्रवाहको कुरा गर्नुपर्दाखेरि चैत मसान्तसम्मको विवरण अनुसार हामीले प्रयोगशालाबाट 82वटा परीक्षण गरेका छौँ भने 11,009वटा पशुपन्छीको औषधि उपचार गरिसकेको अवस्था छ भने 94वटा कृत्रिम गर्भाधानको काम भइरहेको छ। र अन्य सिद्धलेक गाउँपालिकाबाट विनियोजित बजेट अनुसारको क्रियाकलापहरू पनि सञ्चालनमै रहेको अवस्था यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र यहाँहरूमा यति भन्दै म केही गुनासो भए, केही सुनवाई गर्नुपर्ने कुरा भए, मैले जवाफ दिनुपर्ने कुराको लागि म यहाँहरूमाझ नै रहनेछु।
धन्यवाद चक्र सर। उहाँले पशु शाखाको तर्फबाट शाखाले गरेका गतिविधि।
म सानो केही प्रश्नहरू र केही जिज्ञासाहरू राख्न चाहन्छु। आज यस कुम्पुर स्वास्थ्य भवनमा यस सार्वजनिक सुनवाई कार्यक्रम हुँदा पहिलो चरणमा स्वास्थ्यको विषयमा एउटा प्रश्न राख्न चाहे। यस कुम्पुर डाँडाको माथिल्लो भेगका जनताहरू सामान्य टिटानस खोप लाउन अथवा कुकुरले टोकेको के भन्छ त रेबिज खोप लाउन यस्ता सुईहरू लगाउनको लागि धादिङ बेसी या गजुरी विभिन्न ठाउँमा पुगिरहनु परेको अवस्था छ। यो कहिलेसम्म रहने हो, यसको जवाफ मैले पाउनु पर्यो। र मैले माथिल्लो भेगमा देखिरहेको समस्या कुनै यही स्वास्थ्य चौकीमा बिमारी भइरहँदाखेरि, बिमारीको अवस्थामा आइरहँदाखेरि ब्लड टेस्ट गर्नुपर्छ, रगत जाँच्नु जानुहोस् भनेर धादिङ बेसी या गजुरी पठाइरहेको अवस्था छ। यहाँ ल्याबको व्यवस्था कुमपुरको जनताले कहिले पनि नपाउने हो कि के हो, यसको पनि जवाब सम्बन्धित व्यक्तित्वले मैले यहाँ स्वास्थ्य शाखाको प्रमुख पनि देखिरहेको छु र उहाँ यहाँको इन्चार्ज भएर पनि जानुभएको कुरा हो। यी कुराहरू हामीसँग बोल्नु पनि भएको थियो, त्यो हामीले कहिलेसम्म पाउने हो सर? हजुरले यसको जवाब हामीलाई दिनुपर्छ। र मैले विद्यालय व्यवस्थापनको तर्फमा रहिरहँदाखेरि एउटा सानो शिक्षाको कुरामा गएँ। मैले आज शिक्षाको चाहिँ सर आउनु भएन कि के हो कि मैले ध्यान नदिए हो, शिक्षाको कुरा निक्ले जस्तो अलिकति लागेको छैन। शिक्षाको कुरामा मैले एउटा मात्रै जवाब माग्न चाहेँ। शिक्षाको आवाज बोकेर पालिकामा धेरैचोटि गइरहेँ, हाम्रो आवाज अलिकति सुनाइ नभए हो कि भन्ने लागिरहेछ। शिक्षाको विषयमा आर्थिक वर्ष अहिलेको वर्ष समथिङ मैले आँकडा गरे अनुसार हाम्रो विद्यालयबाट चान्चुन 36 जना जति विद्यार्थी घटिरहेको अवस्था छ। यो आवाज हामीले पहिले नै लगेको थियो। यो शिक्षाको अलिकति सुनाइ नभएको कारणले गर्दा यहाँको अभिभावकहरूले वास्तविक रूपमा भन्नै पर्दा शिक्षामा अलिक कमी कमजोरी भयो भनेर यो डाँडाबाट लगभग 35-36 जना विद्यार्थीहरू आउट ठाउँमा गइरहेको अवस्था छ। मैले यो किन जोड्न चाहेँ भन्दा शिक्षाको विषयमा धेरै उथल पुथल भइरहेको छ। दुईजना टिचर या मिसहरू म्याडमहरू कसलाई खटाइरहेको भने अहिलेसम्म उपस्थिति भइरहेको अवस्था देखेको छैन। किन यो कुम्पुर डाँडामा उहाँहरू आउनै नआउने हो? पालिका स्तरको पालिका सरकार, स्थानीय सरकारले अराएको ठाउँमा जानै नआउने हो, के कारणले रोक्यो हो? यसको कुरा मैले शिक्षा शाखालाई माग्न चाहेको थिएँ, शिक्षा शाखाको चाहिँ आउनु भएन जस्तो लाग्यो। यसले यस विषयमा पालिका अध्यक्षज्यूले जवाफ दिनुपर्नेछ। के कारणले गर्दा रोकियो हो, के कारणले गर्दाखेरि उहाँहरू आउन नमान्नुभयो, कि कुम्पुर आबीलाई अथवा आधारभूत विद्यालयलाई शिक्षाको आवश्यकतै छैन, यसको विषयमा जवाफ दिनुहोला।
यो स्वास्थ्य शिक्षामा यो हाम्रो ठाउँ मात्र नभएर व्यापक रूपले त देशको स्थिति नै त्यस्तै छन्। तर पनि यो भूगोल, यो सिद्धलेक छ साबिक पहिले कुम्पुर गाविस वार्ड नम्बर 1 थियो भने 9 वडा थिए भने अहिले सङ्घीय आइसके पश्चात यो हाम्रो सिद्धलेक 6 नम्बर वडामा पर्नु गएको छ। र सिद्धलेक 6 नम्बर वडा कुम्पुर भन्ज्याङलाई म आफूले भन्नुपर्दा जुन सरकार आए तापनि यो कुम्पुर भन्ज्याङमा, यो कुम्पुर भन्ज्याङको स्वास्थ्य शिक्षामा अलिकता शिक्षा स्वास्थ्यलाई भन्दा पनि यो समुदायलाई अपहेलित ढङ्गले हेरिएको महसुस गरिएको छ। म मोहन गलेले मेरो तर्फबाट यो मेरो जिद्दी हो। तपाईँ हालको स्थानीय सरकारमा रहनुभएका वडा अध्यक्षज्यू, पालिका अध्यक्षज्यू, अन्य सरकारहरूले यो यथार्थ कुरा हो होइन, म चाहिँ पक्का जिद्दी गर्छु, यथार्थ कुरा भन्दैछु। पटक पटक अपहेलित ढङ्गले यो समुदायलाई मिचिएको छ। शिक्षामा पनि त्यस्तै, स्वास्थ्यमा पनि त्यस्तै मिचिएको भन्न नै यो के हो? निष्पक्ष हिसाबले काम गर्नु भएको जस्तो मलाई लाग्दैन। पाठ पाठमा तपाईँहरूले दलीय तन्त्र, लोकतन्त्र, दलतन्त्र त्यो ठिक हो, वास्तवमा जो आउँदा पनि सही काम गर्नुपर्छ भन्छन्। जनजाति, आदिवासी, दलित हरेकको नाम लिनुहुन्छ नि, वास्तवमा निष्पक्ष काम गरिएको मैले ठहर गरिएको छैन।
मैले मानिनँ यो कुरो, किनकि जहिले पनि यो शिक्षा र स्वास्थ्यमा अलिकता राजनीतिकरणै गरेको देखेँ। यो समुदायका यहाँका जनताहरू आदिवासी जनजाति साथै दलित जातिले भरिपूर्ण भएको यो समुदाय हो र छेडी फकाउन चुनाव आइसकेपछि फकाइफुलाइ गर्न जान्नुभएको छ सबले। यो कुराहरूलाई दायाँ बायाँबाट पनि महसुस गर्नुभएकै छ। यो समुदायलाई अलिकता सक्षम, यो समुदायका गरिब दुखी हरेक किसानी वर्गका उहाँहरूलाई चाहिँ शिक्षा अलिकता केही प्रशिक्षण दिने, समान तरिका हिसाबले चाहिँ हेर्ने त्यो ढङ्ग मैले देखेन। तपाईँहरूले प्रयोग मात्रै गर्नुभएको छ। हालसम्म समग्रमा मैले सबैलाई भने तपाईँहरू रिसाउनुहोस् या खुसाउनुहोस्, त्यो आफ्नो ठाउँमा छ। यथार्थ मैले आजसम्म चाहिँ यही देखेको छु, यही म सोचेको छु र वास्तवमा काम पनि त्यही भइरहेको छ। किनकि अघि एउटा भाइ गङ्गा घलेले शिक्षा सम्बन्धी कुरा आवाज उठाउनु भयो। यो शिक्षा यस कुम्पुर भन्ज्याङ आधारभूत विद्यालयको स्थितिलाई हेर्ने हो भने यो 2017 सालमा स्थापित भएको जुन विद्यालय आज अब 83को उसमा पुगिसक्दा जबरजस्ती यो बल्ल तपाईँको नेमाबी 8 क्लाससम्म चलाउँ है भन्ने जिद्दी गर्दै बल्ल अहिले 8 क्लास सुरुवात गरेका छौँ। त्यसमै पनि अघि भाइले भन्दै हुनुहुन्थ्यो, हाम्रा विद्यालयहरूमा चाहिँ शिक्षाको पढाइ लेखाइ देखाइ के के हुन अब कमी कमजोरी देख्नुभयो कि के कसो। अब यहीँ घर अगाडि नै विद्यालय छन् 8सम्म भने उहाँहरू आफै आफ्नो बच्चाहरू अन्य ठाउँमा लग्नुभयो, भर्ना गर्नुभएको छ। त्यसमा चाहिँ मैले के सोचेँ भन्दाखेरि पढाइ भएन यहाँ राम्रो भन्नुभन्दा पनि आम भेला राखेर एउटा नियम नीति बनाउने भने त छलफलको उस माध्यमबाट जाने हो नि। अब यहाँ पढाइ नै भएन, यहाँ सबै शिक्षा स्वास्थ्यमा सबै राजनीतिकरण हुने, शिक्षाको चाहिँ शिक्षकको चाहिँ कमी कमजोरी, अलिकति क्वालिटी अलि राम्रो पढाइ गर्ने टिचर भएन भनिरहनु भन्दा बरु मिटिङ भेला राखेर छलफलको माध्यमबाट जान नै उचित हुन्थ्यो होला। तर अहिले 134, 35, 36 जना के कति थिए विद्यार्थी, अहिले अब 100को हाराहारी 100भन्दा उँधो विद्यार्थी भर्ना भएका होलान्। उहाँ प्रज्यूलाई थाहा होला। यी कुराहरू त मैले धेरै विद्यालयमा केही रेखदेख गरुन्जेलसम्म, व्यवस्थापन समिति रहन्जेलसम्म मैले पटक पटक बोली आउँथेँ। त 2 वर्ष 3 वर्ष 4 वर्षदेखि त्यति साथीहरूले पनि हरेक उसमा याद पनि गर्नुहुन्न र म आफ्नो बालबच्चा पनि नभएको कारणले अब उहाँहरूले हरेक उसमा अभिभावक, ओरिजिनल अभिभावक चाहिन्छ भन्नु कारण स्वयं आफ्नो छोराछोरी हुनुपर्ने र पढाइ, मेरो छोराछोरी त्यो हुर्किसक्यो है। त्यस कारण उहाँहरूको जुन भनाइ अनुसार त के हुनुपर्छ भन्दा चुपचापसँग ब्याक साइड लाएर बस्नु नै उचित होला नि भन्ने ठानेर म ब्याक बसेँ र हालसम्म कुनै वास्ता व्यस्ता नि गर्नुहुन्न, त्यसमा पनि ठिकै छ। तर पनि म आफ्नो भिजन, म आफ्नो रेखदेख त त्यो कुराहरू चाहिँ जारी नै छन्। र अर्को कुरो यो स्वास्थ्य सम्बन्ध भन्ने हो भने यसमा यो जुन संरचना स्थापित भयो नभए पूर्ण भइसकेको छ र यसको उद्घाटन गर्नको निम्ति पनि अब अहिले हाम्रो यहाँका इन्चार्ज, यस कुम्पुर स्वास्थ्य चौकीका इन्चार्ज हाम्रो अजय सरले बोलिसक्नु भएको छ। यो वैशाखको अन्तिम नभए जेठको पहिलो हप्तासम्म हामी यसको चाहिँ उद्घाटन गर्छौँ भनेर भन्नुभएको छ। उद्घाटन गर्नु प्लस यो जुन भौतिक संरचना तयार हुनु मात्रै यो जनताले सुविधा सेवा सुविधा पाउने होइन, यसलाई सिस्टममा लाने, यसको चाहिँ अलिकति सिस्टमिक ढङ्गले अगाडि बढाउँदै यसको चाहिँ स्तर उन्नति पनि बढाउनु पर्छ पर्दैन भन्ने कुराहरू त्यो चाहिँ ती कुराहरू चाहिँ ख्याल राख्ने काम स्थानीय सरकार, वडा सरकार अध्यक्षज्यू र हाम्रो स्वास्थ्य संयोजक साथै हाम्रो पालिका सरकार अध्यक्षज्यूले यसमा एकदम ध्यान दिनुहोला भन्ने पनि चाहन्छु। अर्को कुरो यो स्वास्थ्य चौकी कसरी, किन र कसरी, कुन समयदेखि कत्रो सङ्घर्ष कतिसम्म के के भयो भन्ने कुरा त स्थानीय तहका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, हाम्रो पालिका उपाध्यक्षज्यूसम्म सबै कुरा यथावत नै हुनुहोला। यो कसरी, यो संरचना कसरी बन्दैछन्, हिजो के के बनेका थिइन्, हिजो वडा र पालिकाले चाहिँ नि यी जग्गालाई के के आश्वासन दिएका थिए, ती आश्वासनहरूलाई कसरी चिरे र बाँकी यो संरचना मात्र नभएर यो माथिल्लो भेगको जनतालाई सेवा सुविधा पाउनै पर्छ भन्ने जिद्दीले म आफू व्यक्तिगत हिसाबले भन्नुपर्दा सुरुदेखि नै मेरो क्रान्ति, मेरो सङ्घर्ष यहाँ ठुलो छ, ठुलो योगदान छ। छैन भन्ने कुरो चाहिँ म आफूले लगानी गरेको होइन यो, तर नेपाल सरकारको लगानी भए तापनि यसलाई व्यवस्थापन गर्नको लागि के चाहिन्छ? भूमि जग्गा चाहियो नि। त्यो जग्गा व्यवस्थापन गर्नको निम्ति मेरो ठुलो योगदान र सङ्घर्ष लडाइँ छ र अझै पनि जारी छ। अब त सम्पन्न भइसकेको छ र मैले सम्पन्न गराएँ जुन लडाइँहरू, ती लडाइँहरू भने म दाइसँग लडेँ, जन्मदिनी बुवासँग लडेँ होला, अन्य छिमेकीसँग लडाइँ गरेँ होला, हरेक ती कुराहरू अब कतिलाई साइडमा धेरैलाई थाहा छन् यी कुराहरू। ताकि म अब अन्तिम के भन्न चाहन्छु भने यो स्वास्थ्य, यो जुन संरचना, यो भौतिक संरचना तयार भइसकेको छ, यो भउँदैमा सबै सेवा सुविधा पाउने होइन। यसबाट सेवा सुविधा पाउनको निम्ति यो स्वास्थ्य चौकीबाट पाउने सेवा सुविधा कुन कुन क्राइटेरिया पर्छन् र सँगसँगै त्यो सेवा सुविधा पाउनको लागि स्टाफहरू, डाक्टरहरू कति तहसम्मको यहाँ राख्ने अधिकार छ, नेपाल सरकारले बनाएकै होलान्, ती कुराहरू त हजुरहरूलाई थाहै होला। र त्यसको पूर्ण रूपले त्यसको ती समस्याहरू समाधान गरियोस् र गर्नुपर्छ भन्ने पनि मेरो एउटा मान्यता हो।
यो हाम्रो कुम्पुर आधारभूत विद्यालयलाई चाहिँ ब्लक भवनको लागि चाहिँ हजुर उहाँले चाहिँ योभन्दा 1-2 वर्ष अगाडि नै अब म पार्छु, प्रदेशमा सङ्घमा कहाँ भन्न पर्ने हो, के गर्न पर्ने हो, अब म तुरुन्तै भनेर चाहिँ काम गरिहाल्छु भनेको यो भवनको प्रोसेस कहाँ पुगेको छ उहाँले बताइदिनु पर्यो। र अनि यो गाउँपालिकामा आउने यो अनुदान कोटाहरू भनेर यो दुखी गरिब अनि त्यसपछि असहाय मान्छेहरूलाई भनेर आउने कोटा अस्ति नै आएको थियो, के अरे इन्डेक्स चुहो भन्ने आएको थियो। यो चाहिँ के हो? यो सरकारले कसरी बाँडे हो? यो चाहिँ अध्यक्ष कोटा, उपाध्यक्ष कोटा, वडा अध्यक्ष कोटा त्यस्तो नि हुन्छ र वास्तविक किसानले, वास्तविक मान्छेले पाउनुपर्ने होइन र भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ अध्यक्षको कोटामा यति, उपाध्यक्षकोमा यति, वास्तविक मान्छेले पाउनुपर्ने होइन यो भन्ने लाग्छ। अनि यहाँनिर चाहिँ तपाईँको वडाको बजेट विनियोजन हुँदा चाहिँ केही पनि कुरा थाहा नहुने हामीलाई, कसैलाई पर्सनल रूपमा परेछ, कसैलाई के एउटा समाजको हित, हक र हित हुनको लागि पर्ने होइन र त्यो बजेट भन्ने चाहिँ लाग्छ मलाई। अनि त्यसपछि अब यो कुम्पुर आधारभूत विद्यालयमा चाहिँ तपाईँको अघि नै साथीहरूले पनि भनिसक्नुभयो, धेरै बच्चाहरू घटे। अब यो चाहिँ तपाईँको अनुदान भन्ने 11-12 पढे मान्छे ल्याउने, आफ्नो मान्छेलाई भर्ती गर्ने छैन, शिक्षाको गुणस्तर केही छैन। त्यो भए हिसाबले चाहिँ यहाँ विद्यार्थी सङ्ख्या पनि घटे हो। एउटा एजुकेटेड शिक्षकहरू पठाउनु पर्यो। अरू स्कुलमा चाहिँ 50-60 जना टिचर हुने, यहाँ चाहिँ टिचरै नपठाउने, थाहै दरबन्दी टिचर नपठाउने, त्यो हुन भएन सर भन्ने चाहिँ मेरो यही नै हो गुनासो।
सबैभन्दा खुसीको विषय भनेको कुम्पुर भन्ज्याङ एउटा साबिकको कुम्पुर गाविसको साबिकको ऐतिहासिक भूमिमा यो सिद्धलेक गाउँपालिकाको सम्पूर्ण टिम उपस्थिति भएर यहाँ सार्वजनिक सुनवाई कार्यक्रम राखेको सुन्न पाउँदा त्यो सूचना मैले ग्रहण गर्दा मलाई पनि खुसी लागेको थियो। र यो गौरवको विषय हो, यो कुम्पुर भन्ज्याङवासीले सिद्धलेक गाउँपालिकाको सरकारमा रहेका अनुहारहरू, सिद्धलेक गाउँपालिकामा रहने शाखा प्रमुखहरूसँग चिनजान गर्ने, यहाँको भौगोलिक अवस्थाको पहिचान गरेर जान पाउने, यहाँको समुदायले हरेक यहाँको समस्याहरूलाई अपडेट गराउनु पाउने जुन खालको चाहिँ अवसरको रूपमा चाहिँ लिएको छु मैले, यो चाहिँ खुसीको पक्ष हो। तर मैले यसको साथसाथै प्रश्न गर्नुपर्ने कुरा चाहिँ म आफूले आफैलाई प्रश्न गर्दै हरेक स्थानीय तहले सार्वजनिक सुनवाई कार्यक्रम गर्दा त्यो सार्वजनिक सुनवाई कार्यक्रम गत वर्ष सिद्धलेक वडा नम्बर 1 को बसन्तमा गरियो जस्तो मलाई लाग्छ। सिद्धलेक 3 को चाहिँ वसन्तमा गरियो जस्तो लाग्छ। अनि यो वर्ष सिद्धलेक 6 नम्बर वडाको कुम्पुर भन्ज्याङ तय भयो। जुन यो तय हुने खालको कुरामा म आफू पनि सिद्धलेक गाउँ कार्यपालिकाको सदस्यको हैसियतले, त्यो बढीमा रहेको हैसियतले यो सार्वजनिक सुनवाई कार्यक्रम कहाँ गर्ने भन्ने खालको कुरा चाहिँ त्यो 15 जना बढीमा छलफल भएर एउटा चाहिँ टुङ्गो लाग्नु पर्थ्यो कि पर्थेन, त्यो चाहिँ पालिका प्रमुख तथा उपप्रमुख ज्यू समक्ष चाहिँ यो संयुक्त मेरो प्रश्न छ। अर्को कुरा, सार्वजनिक सुनवाई कार्यक्रम गर्दा यो सिद्धलेक गाउँपालिकामा अब समथिङ कति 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 हजार, 10,000, 10,500 कति चाहिँ मतदाता के होला। अनि हामी यहाँ अहिले चाहिँ त्यो उपस्थिति हेर्दाखेरि हामी 60 जनाको रेसियोमा छौँ यो सार्वजनिक सुनवाईको उपस्थिति। अनि भनेपछि एउटा गाउँ सरकारले सार्वजनिक सुनवाई कार्यक्रम गर्दाखेरि त्यहाँ उपस्थिति सङ्ख्या कति हुनुपर्ने र त्यो सार्वजनिक सुनवाई कार्यक्रम गर्नको लागि कुन भूगोललाई चाहिँ मध्यनजर गर्नुपर्ने थियो। सार्वजनिक सुनवाई कार्यक्रम गर्दा गाउँपालिकाले तपाईँको 60-70 करोड चाहिँ पैसा खर्च गर्छ, त्यो 60-70 करोड खर्च गरेको पैसा को चाहिँ जनताले, सिद्धलेकवासी जनताले हरेक त्यो शाखागत रूपमा खर्च भएको कुराहरू कतिपय के हुन्छ भने सार्वजनिक सुनवाई भन्ने कुरा चाहिँ यो सरकारले गर्ने सार्वजनिक सुनवाई कार्यक्रममा बजेट विनियोजन भएको बजेटलाई कुन तरिकाले खर्च भएर त्यो पारदर्शी छ कि छैन भनेर पत्ता लगाउन सक्ने चेतना भएको समुदायलाई पनि मध्यनजर गर्नु पर्ला। तसनुसार मलाई चाहिँ जहाँसम्म लाग्छ गत वर्ष 3 नम्बर वडाको बसन्तमा गरियो भने अहिले यो भन्ज्याङकै समुदाय छनौट गर्नुको अर्थ चाहिँ के हो? त्यहाँ रहस्यको विषय केही छ कि? किनकि यहाँको समुदायले यो सिद्धलेक गाउँपालिकामा भएका चाहिँ यो विभिन्न शाखागत शीर्षकमा भएका चाहिँ बजेटको विषयमा उसले प्रश्न उठाउन सक्ने हैसियत छ कि छैन त?
सिद्धलेक गाउँपालिका वडा नम्बर 6 अहिलेको साबिकको कुम्पुर, अहिले 1134ले बनेको यो सिद्धलेक वडा नम्बर 6मा 633 घरधुरी छ र 45वटा चाहिँ बस्तीले नामाकरण गरिएको यो वडा हो। र यो वडाभित्र अहिले समिटार एउटा विद्यालय अहिले फेरि विद्यार्थी बढाउन थालेको छ। अहिले 5वटा विद्यालय छ र एउटा मात्रै माध्यमिक रहेको विद्यालय हो भनेदेखि र सानातिना सडकहरू 14वटा सडकहरू यहाँ बनेको छ। 14वटा सडकबाट चाहिँ अहिले हामी आवाजावत गरिरहेका छौँ। 9वटा सामुदायिक वनहरू छन्, त्यस्तै गरी 11वटा दर्ता भएका आमा समूहहरू छन्। र यसरी यो आवामा हामीले गाउँपालिकाबाट 16वटा र वडाबाट 24वटा योजनाहरू हामीले राखेका थियौँ। त्यो मध्येमा 16वटा मध्ये 10वटा फरफार भइसकेको छ। भनेको मतलब चाहिँ त्यो गाउँपालिकाको अफिसबाट नभए पनि हामीले दिनुपर्ने डकुमेन्ट्सहरू चाहिँ हामीले फरफार गर्ने प्रक्रिया अगाडि बढिसकेको छ नि। वडाबाट भएको 24वटा मध्येमा 21वटा सम्झौता भई 11वटा चाहिँ फरफार भइसकेको छ र 3टा चाहिँ सम्झौता हुन बाँकी रहेको छ। र यसरी हामीले यो सार्वजनिक सुनाइ गरिरहँदा सार्वजनिक सुनाइले के गर्नु लागेको हो त भन्दाखेरि गाउँपालिकाको अफिसहरू चलेका विवरणहरू सबै शाखा अधिकारीज्यूले बताइसक्नु भएको छ। वडाबाट जनप्रतिनिधिले गर्नुपर्ने कामहरूमा जनताले हामीसित खोजेका कुरा के थियो र जनताले हामीले दिन नसकेको कुरा के हो, त्यसको विषयमा पनि छलफल हुने दिन पनि आज थियो हो। त्यसले गर्दाखेरि मलाई लाग्छ साथीहरूले धेरै कुराहरू यो कुम्पुर आबीको बारेमा कुरा उठाइरहँदा कुम्पुर आबीको बारेमा श्यामजी यहाँ हुनुहुन्छ। कार्यपालिकाको प्रत्येक बडीको मिटिङमा कुम्पुर आबीको दरबन्दी किन गतपूर्ति भएन भन्नेको बारेमा सबैभन्दा पहिला म त्यो प्रस्ताव उठाइरहेको व्यक्तित्व हो। यो मानेमा कि यो सिद्धलेक वडा नम्बर 6 को एउटा विद्यालय मात्रै नरहेर 2045 सालमा जागिर खाएको एउटा विद्यालय पनि मेरो आफ्नो विद्यालय पनि यो थियो। त्यति मात्रै नभएर यसपालिको शैक्षिक कार्यदलको एउटा सदस्यको मेम्बरको हैसियतले विद्यालयलाई अब्जर्भ गर्ने मौका मैले पाएँ। त्यो अब्जर्भ गर्ने मौकामा, त्यो अब्जर्भ गर्ने प्रक्रियामा विद्यार्थीको सङ्ख्याको रूपमा अरू विद्यालयको रूपमा चाहिँ अहिले जति विद्यार्थी घट्यो भनेर यहाँ साथीहरूले भने पनि यो विद्यालयमा विद्यार्थी छ भनेर भन्ने व्यक्तित्व हुँ। मैले यो कुरामा कुनै कन्जुसाइ गरेको छैन। यो विद्यालयलाई जुन अहिले हामी 8 चलिरहेको छ, 8 चलिरहँदा त्यसको रूपमा विद्यार्थीहरूलाई पढाउन सक्ने क्षमतावान टिचरहरूको कहाँबाट कसरी मिलाएर यो गरिदिनुपर्छ भनेर अध्यक्षको मैले जानकारी गराइरहेँ। तर गत वर्षको दरबन्दी मिलानमा कुम्पुर आबी शून्य भयो।
यही कुराले मैले पटक पटक कार्यपालिका बढीमा त्यो कुरा उठाइसकेपछि यसपालि दुईटा शिक्षक यहाँ आउने निर्णय भएको भन्ने कुरा परिपत्र मैले देखेको छु र अहिले साथीहरूले भने उहाँहरू यहाँ आउनु भएन भन्नुभएको कुराहरू छ। सायद कर्मचारीहरूलाई त्यो रमणा दिने काम, उहाँहरूलाई यहाँ पठाउने कुरा अहिले आज शिक्षाको कर्मचारी आज हुनुहुन्न, तैपनि उहाँले त्यो प्रक्रियामा अगाडि बढ्नुहुन्छ र त्यो दुईटा दरबन्दी तत्काल पूर्ति हुनेछ। र त्यसले गर्दाखेरि अहिले एउटा विद्यार्थी भाइ बहिनीले एउटा उठाएको प्रश्नमा फेरि म त्यहाँ जोडिन चाहेँ। उहाँले हाम्रो लागि चाहिँ के गर्दैछ त सिद्धलेक गाउँपालिका सरकार भनिरहँदा सिद्धलेक गाउँपालिकाको हामी अरू यो राष्ट्रपति रनिङ कार्यक्रम हरेक कार्यक्रम गर्दाखेरि त्यो माथिल्लो लेभलका विद्यार्थीहरू मात्रैको प्रतिस्पर्धामा जाँदा तल्लो वर्गका नानी बाबुले त्यो कार्यक्रममा भाग लिन नपायो कि। अब आगे सालबाट सिद्धलेक गाउँपालिकाले 5-8 को विद्यार्थीको बिचमा पनि त्यस्ता कार्यक्रमहरू गर्न सक्यौँ भने त्यो माथिल्लो लेभलमा जाँदा तल्लोपट्टि पुनर्ताजको रूपमा चाहिँ त्यो कार्यक्रममा सरेक हुने त्यो बच्चाले मौका पाउँथ्यो होला। त्यसले गर्दाखेरि हामीले तपाईँहरूको विषयमा तपाईँहरूले पाउने गुणस्तरीय शिक्षाको बारेमा त सिद्धलेक गाउँपालिका तत्पर रूपमा छ। तपाईँहरूलाई विषयगतको रूपमा चाहिँ हामीले त्यतिखेरको कार्यदलले बनाएको टिप्पण अनुसार यहाँ भएको विद्यार्थीको सङ्ख्या र तपाईँहरूको दरबन्दीको आधारमा हेर्दाखेरि दुईवटा प्रासी दरबन्दी र चारवटा निवासी दरबन्दी पाउनुपर्छ भनेर त्यतिखेरको कार्यदलले त्यो कुरा पेस गरिएको छ। त्यो किन मैले भनेको त भन्दा त्यो कार्यदलमा आफू पनि नभएको कारणले गर्दा त्यो सबै साथीहरूलाई त्यो कुरा थाहा थिएन होला, तैपनि त्यो ढङ्गमा अगाडि बढिरहेको कुरा मैले साथीहरूलाई जानकारी गराउन चाहेँ। र सिद्धलेक गाउँपालिकाको यो वडा नम्बर 6 एउटा तलदेखि टारदेखि यो गाउँसम्म बनेको छ। तलबाट भन्नै पर्दा झन्डै 9 किलोमिटरको माथिको डिस्टेन्सको आधारमा यो गाउँ छ र गाउँपालिकाले गरेका हरेक कार्यक्रममा सधैँ उहाँहरूलाई सरिक हुनु म भन्न चाहन्छु। किन त भन्दाखेरि यहाँबाट अहिले भर्खर एउटा कृषिको सरले एउटा कुरा उठाउनु भएको थियो, हामीले फौजी किराको औषधि तपाईँको 4 पत्ता पाउनुहुन्छ, तपाईँले भाडा पिट्नु कति पिट्नुहुन्छ, अनि त्यो मान्छेलाई जानकारी गराएर त्यसको औचित्य चाहिँ के भयो त? तपाईँहरू 350 700 रुपियाँ भाडा, गजुरको 800, खाजापानी 1000 रुपियाँ खर्च हुन्छ, 4 पत्ता औषधिको लागि 1000 रुपियाँ किन खर्च हुन्छ? तपाईँ त किनेरै ल्याउनु फाइदा हुने भयो नि। भूगोलले चाहिँ त्यो कुरा हामीलाई चाहिँ गराइरहेको छ क्या। त्यो कारणले गर्दाखेरि त्यो समस्या परेको कुराहरू जानकारी गरायौँ भने हामीले सुरुवाती रूपमा आगामी दिनमा हामी सधैँको लागि यो पदमा आएका व्यक्तित्व होइन, आउनु पनि सक्छौँ र नआउनु पनि सक्ने व्यक्तित्व हौँ। हामी के हौँ त? अस्थायी सरकार हौँ। त्यही कारणले गर्दाखेरि हामीले यसलाई बनाउनेको एउटा गाउँपालिकाले चाहिँ एउटा प्लानिङ यो बनाओस् कि यो क्षेत्र त्यस्तै ढङ्गले बनेको कारणले गर्दाखेरि पनि म अध्यक्षसँग मैले पहिले पनि यो कुरा गरेको थिएँ, यो कुम्पुर भन्ज्याङको यो तल्लो बस्ती यो गाउँलाई यो घले यो जुन घले र अन्य जातिको बसेको मिश्रण बस्तीलाई चाहिँ एउटा घले गाउँ होमस्टे बनाएर यसको लेक डाँडामा चाहिँ एउटा भ्यू टावर बनायो भनेदेखि पर्यटन प्रवर्धन गर्ने प्रक्रिया र पर्यटनहरूलाई भित्र्याउने प्रक्रियामा चाहिँ भावी लक्ष्य यो बन्छ। र वडा कार्यालय नजिक धेरै जग्गाहरू कुनै पनि प्रयोगमा नआइरहेको कारणले गर्दाखेरि त्यो वडा कार्यालय नजिकको जग्गालाई व्यायामशाला जस्तो बनाइदिने काम र त्यसलाई साधारण सानसानो भाइ बहिनी आउने पिकनिक स्पटहरू बनाउने काम गऱ्यौँ भने त्यो पनि भविष्यको लागि सिद्धलेक गाउँपालिका सरकारको सम्पत्ति रहन्छ जस्तो मैले लाग्छ। यही कुराहरू राख्दै समग्रमा सिद्धलेक वडा नम्बर 6मा तपाईँले दिएको जिम्मेवारीलाई वहन गर्ने कुरामा सकेसम्म आफूले भ्याएसम्म यो कुनै पनि गर्ने कार्यहरूमा चाहिँ निष्पक्षता रहित रूपमा चाहिँ आफूले काम गर्ने कोसिस गरेको छु। अझै पनि तपाईँहरूको सल्लाह सुझावको अपेक्षाको साथ र यो सार्वजनिक सुनाइको पूर्ण सफलताको शुभकामनाको साथ मेरो भनाइलाई यति। हस्त धन्यवाद।
र हिउँदे सभाबाट भएका काम कार्यहरू पनि यहाँहरू सबैले आज त्यसमा जिज्ञासा राख्ने र सल्लाह सुझाव दिने दिन भएकोले सबैले आफ्नो जिज्ञासाहरू पनि राख्नुभएको छ र केही सल्लाह सुझावहरू पनि दिनुभएको छ। विशेष गरेर शिक्षाको सवालहरूमा उठेको छ, स्वास्थ्यका सवालहरूमा उठेका छन् र त्यस्तै गरी केही योजनाहरू यही कुम्पुर भन्ज्याङ नजिकका भइरहेका अप्ठ्यारा र अहिलेसम्म नदेखिएका छायामा परेका भनेर क्वेसन गरिराख्नु भएको छ। अहिलेसम्म भएका बजेट विनियोजन गर्दाखेरि होला सबै ठाउँमा स्रोत साधन अनुसार एकैचोटि बजेट विनियोजन नभएको होला।
र यो दुईटा कार्यक्रम चाहिँ सम्झौता भएर के
सकेसम्म बजेट विनियोजन गर्ने क्रममा मिलाएरै गर्ने पालिकाको उद्देश्य हुन्छ र स्रोत साधन अनुसार त्यस्तो भए पनि आगामी दिनमा यी ठाउँहरू पक्कै पनि छुट्ने छैनन् र हाम्रो शाखाका शाखा प्रमुखज्यूहरूले जति योजनाहरू जति सेवा दिनुभएको छ सबैले जानकारी चाहिँ पाउनुपर्छ, हामीले दिनुपर्छ, किनभने हाम्रो कर्तव्य नै त्यही हो।
गर्छु।
हामी जनताको सेवामा समर्पित हुने उद्देश्यले निर्वाचित भएको कारणले पालिकामा भएका विभिन्न यहाँहरूले पाउने सेवा सुविधा, यहाँहरूको आफ्नो गाउँ टोलमा र पालिकाभित्र हुने आफ्नो वडामा हुने कार्यक्रमहरू यहाँहरूले जानकारी पाउनुपर्छ। यो यहाँहरूले जुन जिज्ञासा राख्नुभएको छ त्यो सही राख्नुभएको छ। त्यस्तै गरी आजकै कार्यक्रमको बारेमा पनि जानकारी पाइएको छैन भनेर क्वेसन गर्नुभएको छ र जानकारी दिइसकेको भनेर पनि यहाँ भनिएको छ र जानकारी दिएको पनि हो। कतिले पाउनु भएको रहन्छ। आगामी दिनमा यो पनि हामीले सुधारेर जानुपर्ने हुन्छ। र 6 महिना अगाडिदेखि हाम्रो पालिकामा यो मिन्दु केसर मिडियाले जुन सर्वे गरेर आज यो प्रस्तुत गरिरहँदाखेरि उहाँहरूले दिएको र उहाँहरूले पाएको प्रतिवेदन अझ पालिकामा दिनै छ र केही उहाँहरूले आज हामीले यस्तो यस्तो यो यो शीर्षकबाट यो यो फर्मेट बनाएर हामीले सर्वे गरेका हौँ भन्ने जानकारी तपाईँहरूले पाउनुभएको हुँदाखेरि अझै यसलाई योभन्दा फरक तरिकाबाट र जनताले बुझ्ने ढङ्गबाट यसकै लागि नै हामी गाउँपालिकाको यो कामको लागि आयो भनिदिनु भयो भने अझै सजिलो हुन्छ। सबैले मिडियाबाट बुझ्न सक्नुहुन्छ सक्नुहुन्न, अथवा म्यासेज पढ्न सक्नुहुन्छ सक्नुहुन्न, र आफ्नै ठाउँमा आएर सोद्धा पनि यो क्वेसन किन सोधेको हो अथवा पालिकाकै लागि हो कि हामीलाई यत्तिकै हो कि अथवा के हो भन्ने पनि दोधार भइराख्ने पनि हाम्रो समुदायहरू अथवा हाम्रो व्यक्तिहरू त्यस्तो पनि हुनुहुन्छ भनेर पनि यहाँ उठाइराख्नु भएको छ। अझै हामी त्यो ठाउँमा पुग्ने गरी हामीले जानुपर्ने हुन्छ र यो मिडियाले पनि त्यसै गरी आगामी दिनमा यदि यहाँहरूले नै सञ्चालन गर्दा पनि यो पनि एउटा सजेसन अथवा हामीलाई यो सुझाव हो भन्ने यहाँहरूले पनि बुझ्नुहुनेछ। त्यसै गरी अब हामीले धेरै उत्तर दिनभन्दा पनि यहाँहरूले दिनुभएका सुझावहरूलाई चाहिँ आगामी दिनमा हामीले त्यसलाई चाहिँ योजना बनाएर अनि हामीले अगाडि बढ्न सक्यौँ भने हामीमा गर्नुपर्ने सुधारहरू अझै खारिएर जान्छन् भन्दै यहाँहरू सबैसँग बिदा हुन्छु। हस्, धन्यवाद।
सार्वजनिक सुनाइ कार्यक्रम हामीले वर्षेनी गर्ने क्रममा यो कुम्पुर भन्ज्याङ किन छनौट भयो र कसरी भयो भन्ने कुराहरू आइरहँदाखेरिमा हामीले कार्यालयमा प्रमुख प्रशासकीय अधिकृतज्यू र म थिएँ, अफिसमा हुने भने नै हामी नै हौँ र यो कार्यक्रम छिटोभन्दा छिटो गर्नुपर्छ र गर्नको लागि अगाडि बढाउने क्रममा कुन दिन उपयुक्त होला भन्ने कुरा भइसकेपछि 22 गते गरौँ भन्ने कुराहरू आयो र कुन ठाउँ छनौट गर्ने भन्ने कुरा आयो। छनौट गर्ने कुरामा तल्लो बेल्टमा टारको एरियामा, हाइवेको एरियामा हामीले एक वर्ष अगाडि माझी टारमा हामीले गरिसकेको थियौँ। फेरि दोहोऱ्याइ तेह्रै त्यहाँ गर्नु उपयुक्त लागेन। म आफूले पनि कुनै कुराहरू डिसिजन गर्न पाउँछु र अलिकति कानुन नियम हेरेर सब कुरामा चाहिँ अप्ठ्यारो बनाउने कुराहरू पनि कसैले नगर्नलाई मैले अनुरोध पनि गरेँ। र त्यसपछि अघिल्लो वर्ष हामीले सलाङ गाविसको ठाउँ छनौट गर्ने क्रममा 4 नम्बर वडा ज्यू र 3 नम्बर वडा ज्यूसँग समन्वय भयो, छलफल भयो। त्यसो भए बसन्तमै राखौँ न त सलाङको, त्यहाँ भएदेखि उता इटपानीदेखि झारलाङदीदेखिका तारेभिरदेखिका मान्छेहरू आउनुहुन्छ र यता भेडाबारीपट्टिबाट जान पनि ठिकै हुन्छ भन्ने उद्देश्यले अघिल्लो वर्ष हामीले सलाङमा राखिसक्यौँ। र यो हाइवेको नजिक जुन टारमा, माझी टारमा पनि हामीले राखिसकेको कारणले अब हामीले माथिल्लो बेडलाई छोएर र विशेष गरेर कुम्पुर गाविसको 5 नम्बर र 6 नम्बर र 7 नम्बरको मुटु यही हो। कसैले मान्नु या नमान्नु, किन डिसिजन यहाँ थाहा भएन भन्ने कुरा भएन। यो कागजपत्र हामीले बोलेको कुरा जहाँ पनि विश्व अहिले भर्खरै जान्छ। त्यस कारणले सार्वजनिक सुनाइ गर्यो कि गरेन भन्नेको कुरा हुन्छ। र त्यहाँ जुनसुकै हिसाब हेर्नु पर्दाखेरिमा म आफ्नो तर्फबाट, कार्यालयको तर्फबाट म आफूले मागेको हुन्छु। कति कुराहरू मलाई नै चित्त नबुझेका कुराहरू मैले लेखा शाखासँग, प्रमुख प्रशासकीय अधिकृतज्यूसँग, सबै शाखाको अधिकृतज्यूहरूसँग मैले आफै डकुमेन्ट मागेर नागरिकको
सेवाको लागि, सहजताको लागि मैले कति कुराहरू म आफूले सकेको र हाम्रो टिमले सकेको कुराहरू सहयोग गरेको कुरा सबैलाई थाहा छ। सबै वडाहरूमा समयमा सेवा दिने कुरादेखि लिएर पारदर्शी हिसाब किताब गराउने कुरादेखि लिएर हामी यो सबै कुरामा जिम्मेवार भएकै कारणले जस्तो ल 5 नम्बरको बागबछला राख्ने भन्ने सोच पनि आएको थियो। होइन, अस्ति भर्खरै हामीले त्यत्रो कार्यक्रम गऱ्यौँ, हेल्थ क्याम्प चलाएर कार्यक्रम गरिसकेको छौँ। र कुम्पुर भन्ज्याङको लागि गर्दाखेरिमा त कुम्पुर डाँडादेखि लिएर हाम्रो चाहिँ 5 नम्बरको नागरिक र 7 नम्बर भैँसी हुँदै त्यताको नागरिक पनि यहाँ आउनलाई खासै पर्दैन। पिप्लेदेखिका हाम्रो यो माथिल्लो बेलुकालाई विशेष गरेर सबै 5, 6, 7 कैलाई उपयुक्त हुन्छ भनेर छनौट गरिएको हो। र यहाँ यो भवनमा हिजो मात्रै पनि यहाँ कार्यक्रम कुम्पुर भन्ज्याङमा कृषिको भइराख्दाखेरि मैले आफूले समय दिन पनि सकिनँ र म आफैलाई पनि आउन मन लागेको हो यो ठाउँ। र कति काम गरियो, के के गरियो भन्ने कुराहरू यहाँहरूसँग सबै कुराहरू आफ्नो कुराहरू राख्छु भन्ने उद्देश्यले यो छनौट गरेको हो। र सलाङ भइसक्यो, कुम्पुर भइसक्यो, अब अर्कोचोटि गर्ने कुरामा नलाङ अवश्य नै रहनेछ। र अब यो राजस्वको कुरा हरि सरले भनेर जानु भइसक्नुभयो। योजनाको कुरा 61वटा योजना अझै बाँकी छ भन्ने कुरा आयो, मैले यहाँ टिपेको छु। अब त्यसमा पनि मसिनो गरेर हेर्न पर्ने छ, कति योजनाहरू फेर्न पर्ने, नाम नमिलेका हुन सक्छन्, कति योजनाहरू कार्यान्वयन गर्नुपर्ने हुन्छन्, त्यसमा बुँदागत रूपले मैले हेर्नेछु। र लेखा शाखाले पनि खर्च चालुमा 58.91% देखाएर पुँजीगत चाहिँ 32.83 मात्रै भन्नुभएको छ, पर्सेन्टमा मात्रै जानुभएको छ। यो 2082को 4/1 साउनदेखिको अहिलेसम्मको उहाँले दिनुभयो। र यो स्वास्थ्य चौकीमा हामी आइराख्दाखेरिमा 8जनाले प्रसुति सेवा लिनुभएको रहेछ। र यो गाउँपालिका अध्यक्षसँग ज्येष्ठ नागरिक सेवा कार्यक्रम हामीले छिट्टै नै ल्याउँदैछौँ। र त्यो चाहिँ कस्तो खालको हुन्छ भने 80 वर्ष माथितिरको ज्येष्ठ नागरिक गाउँपालिका अध्यक्षसँग ज्येष्ठ नागरिक भन्ने सम्मान अथवा प्रोत्साहन के बुझ्नुहुन्छ, उहाँहरूको लागि चाहिँ केही बजेट यहीँ रातो किताबमा छ, त्यो कार्यान्वयन भएको छैन। छिटोभन्दा छिटो हामीले यो चाहिँ नलाङ, सलाङ, कुम्पुर तिनै ठाउँमा मिलाएर गर्नुपर्ने छ। र हामी अभिभावक भइसकेपछि सबै एउटै ठाउँ मात्रै बनाउन सकिँदैन, सबैतिर गर्नुपर्छ भनिसकेपछि हामीले पारदर्शी हिसाबले यो कार्यक्रम छिट्टै लाँदैछौँ। र उहाँहरूलाई आमा बुवाको लागि सुगर प्रेसरको चेक जाँच गर्ने, औषधिहरू लिएर जाने, उहाँहरूलाई के दिन सकिन्छ हाम्रो बजेटले छुट्याएको कुराहरू हामी सबै लिएर घर आँगनमा गएर यो सेवा दिने कार्यक्रम अगाडि बढाइनेछ। र त्यसै गरी यो नयाँ भवन उद्घाटन तत्काल गर्नुपर्छ भन्ने मेरो पनि सोच छ र अति नैदेखि हामीले यो कुरा अगाडि बढाइराखेका छौँ र यसलाई हामी उद्घाटन पनि गर्छौँ र के के गर्न सकिन्छ भनेर बुँदागत रूपले मैले यहाँहरूलाई जानकारी जतिजना हुनुहुन्छ, नभए मिडिया मार्फत पनि जाने कुरा हो, मैले जानकारी गराउनु पनि पर्दछ। सङ्घमा हामीले करिब करिब सायद अध्यक्षज्यूको सचिवालयबाट हालेको छ, हेरेको छैन भने म यहाँहरूलाई सबैलाई बुझाउँला। सङ्घमा हामीले सबैतिर दर्ता गरिएको छ, माग्न पर्ने ठाउँमा सबै फोहोर डम्पिङ साइटदेखि लिएर तपाईँको कृषिको चिस्यान केन्द्रदेखि लिएर वडा कार्यालयदेखि लिएर प्रशासनिक भवनदेखि लिएर स्कुलदेखि लिएर जुनसुकै योजना 30, 35, 36वटा योजनाहरू तपाईँको सङ्घबाट मागिएको छ, सडकदेखि लिएर सबै। म आज पनि फोन गर्दै थिएँ, अर्थ मन्त्रालयमा एकजना कोही जाँदै हुनुहुन्थ्यो र दर्ता नम्बर हाम्रो क्रमागतको योजना मागेको छ कि छैन र त्यसको दर्ता नम्बर कति हो भन्ने कुरा भएको थियो। मैले अघि आफैले बसेर देखाएँ र जसले गरिरहेछ उहाँलाई थाहा हुन्छ र कतिलाई चित्त बुझ्न सक्छ, कतिलाई चित्त बुझ्न सक्दैन। र काम गर्ने भनेको आफ्नो ढङ्गले हो। निर्वाचित हुने भनेको जिम्मेवारी दिइसकेपछि त्यो जिम्मेवारीभित्र मैले के कति काम गरेँ भन्ने मैले हेर्ने हो। त्यो म सन्तुष्ट भएँ भने मलाई फेरि पनि यो काम गर्न जाँगर चल्छ। म सन्तुष्ट भइनँ, म आफूले आफैलाई जे सोचेर आएको त्यो गर्न सकिएन भने अनि त्यो काम गर्न पनि सकिँदैन। र विगत 4 वर्षसम्म कति साथीहरूले सहयोग गर्नुभयो, कति साथीहरूले असहयोग गर्नुभयो, त्यो सबै त्यो कम्प्युटर चाहिँ दिमागमा छ। र कति अभिभावकहरूले मान्नुभयो, कति अभिभावकहरूले अप्ठ्यारो मान्नुभयो, दुःख दिनुभयो, त्यो सबै पनि छ। र सङ्घको त्यो योजनासहित फेरि हिजो पनि अन्तिम थियो, यहाँहरूलाई मैले जानकारी गराउनुपर्छ। हिजो पनि प्रदेशमा चाहिँ अन्तिम भएको कारणले म बिहान कार्यालय आइकन फेरि डकुमेन्ट लिएर म आफू जान पर्ने भएको कारणले मैले सबै ठाउँमा मैले सरस्वती यो मैले अहिले नलाङ सलाङतिर गइनँ, यता 7 नम्बरपट्टि पनि त्यति गइनँ। यहाँ मेन यो डाँडामा आइसकेपछि यहाँ गर्नुपर्ने कामहरूको मात्र मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अघि सुरेन सरले भन्नुभएको थियो, मेरो नजरमा पनि गयो कुम्पुर टावर संरक्षण भनेर म आफैले ह्यान्डसेक लेखेर सिग्नेचर गरेर दर्ता गरेर आएको छु। आवश्यक पऱ्यो भने साथीहरूलाई को कोलाई देखाउनु पर्छ। मैले रु 1 करोड मागेको छु। त्यसपछि क्रमागत योजनाको लागि अहिले भर्खर पनि मैले अघि भनिसकेको छु, यो हाम्रो ठुलो बाटो लेख्न चाहिँ जरे, आदमटार, भालडाँडा, कुम्पुर भन्ज्याङ, कालीदह भनेको हुन्छ। त्यो यताबाट पनि गर्न पाइन्छ, यताबाट पनि गर्न पाइन्छ। यो कुरा क्लियर तपाईँहरूले बुझ्नुहोला। र यो कुम्पुर भन्ज्याङबाट यता थाल्न पनि पाइन्छ, यता थाल्न पनि पाइन्छ। त्यो चाहिँ फेरि हामीहरूकै मनबाट जति यहाँ भनिरहेको छ, मलाई यहाँ अभिभावकज्यूहरूले साथीहरूले जति भन्नुभएको छ, यो तपाईँहरूले तलतलै भ्याउनुहुन्छ। तपाईँले कुम्पुरमा चाहिँ कहिले पनि कालोपत्रे देख्न पाइएन भनिसकेपछि मैले के गरेँ, एउटा परिवारटारबाट कुम्पुर भन्ज्याङ भनेर 3 करोड सङ्घबाट आयो। त्यसपछि फेरि लेख्न त पर्यो, सडकको नाम त चाहियो नि। परिवारटार कुम्पुर भन्ज्याङ भैँसे भनिसकेपछि यहाँबाट थालेर कालोपत्रे गर्ने भन्ने योभन्दा अघिल्लो वर्षै सपना हो र कालोपत्रे नै लेखिएको छ, यही रातो किताबमै छ। यहाँहरूलाई मैले देखाउन सक्छु। तर यहाँ हुल्लीमा चाहिँ यो ठुलो बाटो बनाउनु पर्यो भनेर पटक पटक 20-25 लाख, 20-25 लाख रुपियाँ बाटो ल्याइराख्दाखेरिमा यहाँ कति ठेकेदारहरूले कामै पुरा नगरिकन यहाँ चाहिँ घर जोखिममा भयो, ढुङ्गा झऱ्यो, हामीले काम गर्न पाइएन भनेर चाहिँ यहाँ हिँडिरहेको अवस्था छ। र कति काम गर्न मन होला भन्ने कुरा यहाँहरूसँग मैले गुनासो मात्र गरेँ। त्यसपछि यो सातताले गुफा भनेर हामीले हरेक कुरामा चाहिँ त्यहाँ प्रबन्धनको लागि चाहिँ अगाडि बढाइराखिएको छ। त्यहाँ गुप्तेश्वरीको जस्तै हिसाबले हामीले त्यहाँ अगाडि बढाइएको छ र हाम्रो यो शिर हो। त्यसपछि यो हुल्ली बस्ती, हुल्ली बस्तीमा चाहिँ माथिबाट गयो, डोजर चलायो, तपाईँको चाहिँ तलतिर घर जोखिम भइसकेपछि बस्ती संरक्षण भनेर हाल्नु पर्यो भनेर म आफैले यहाँ हुल्ली बस्ती संरक्षणको लागि चाहिँ माग्न चाहिँ है, आउने नआउने, ल्याउन सक्ने नसक्ने त्यो कुरा म फेरि प्रष्ट भनिदिन्छु। दर्ता गरेर मागेको कुरा मात्र म अहिले भनिरहेको छु, कति ल्याउन सक्छु भन्ने कुरा त्यसपछि हुन्छ, आइसकेपछि भनौँला। हुल्ली बस्ती संरक्षण भनेर 2 करोड रुपियाँ दाम चाहिँ चाहिन्छ भनेर यसरी छुट्याइएको छ। र बागबछला माविको लागि पनि त्यो घेराबारदेखि लिएर अलिकति बजेट चाहिन्छ भनेर मागिएको छ। अनि भैँसे होमस्टे व्यवस्थापनको लागि पनि बजेट मागिएको छ। कुम्पुर भन्ज्याङ भैँसे सडक भनेर फेरि छुट्टै एउटा टुक्रा, यसलाई पैसा कति छ मैले यहाँ हेर्नुपर्छ, त्यो पनि मागिएको छ। र कुम्पुर आबीलाई भवन भवन भनिरहनु भएको थियो, अहिले कुरा पनि आएको थियो, 5 करोड रुपियाँ दाम मागेको छु, मैले प्रज्यूलाई देखाएको पनि छु र म हालिदिन्छु पनि। र अब कति आउँछ त्यो चाहिँ आइसकेपछि भन्ने कुरा आयो। र कुम्पुर स्वास्थ्य चौकीलाई यो घेराबार मैले देखेको थिइनँ, हालि नै सकियो, नभए कुनापट्टि हालौँला होइन, कम्पाउन्ड गर्नुपर्ने हुन्छ। घेराबार र फर्निचर अनि उपकरण, यहाँ त फर्निचर पनि चाहिएला उद्घाटन गरेपछि, फेरि उपकरणहरू पनि चाहिएला, फेरि ल्याबको कुरा आइराखेको छ। त्यस कारणले यो चिज माग्नुपर्छ भनेर एउटा अभिभावकको हिसाबले, कर्तव्यको हिसाबले मैले पुरा गरेको छु। आवश्यक पऱ्यो भने यहाँहरूलाई म देखाउन तयार छु। जस्तो कालीदहको मोटरवाला पुल कसरी सम्पन्न गर्नुपर्छ भनेर म आफै पसलमा गएर धरौटी बस्नुपर्छ कि त्यो ठेकदारलाई कसरी सहयोग गर्नुपर्छ कि म लागिरहेको छु। यहाँहरूलाई सायद थाहा नहुन सक्छ, मैले लागेको गरेको कुरा भन्नु पनि पर्छ। र त्यसै गरी टकटकै जाने झोलुङ्गे पुलमा पनि अस्ति भर्खरै म आफै गएर प्रदेशमा गएर क्रमागत रूपले भोलिका दिनमा अर्को वर्ष चाहिँ सम्पन्न हुने हिसाबले टेन्डर प्रक्रिया अगाडि बढिएको छ। त्यसलाई सम्पन्न गर्ने योजना हाम्रो छ, सिद्धलेक सरकारको छ। त्यस कारणले यो कालीदह मोटर पुलको कुरा नि आयो। अनि गाउँमा सबैजना मिलिजुली यो खानेपानीको कुरा अहिले टेन्डर गरिएको छ, कहाँ पुग्यो? अघि हाम्रो प्राविधिक शाखाको सम्झना शर्माज्यूले भन्नुभएको थियो, अब यो ठाउँको लागि खानेपानी म आफै पनि अध्यक्ष नभइराख्दा पनि यहाँ दुःख पर्दा अप्ठ्यारो पर्दा त्यहीँ दलित बस्तीमा पनि त्यहाँ पानी ल्याउनुपर्छ भनेर मेरै लगानीमा ट्याङ्की बनाएको यहाँहरू सबैलाई थाहा हुनुपर्छ, केही मान्छेलाई थाहा हुनुपर्छ। किनभने मैले कतैबाट कुनै एनजिओ आइएनजिओबाट ल्याएको होइन, म आफैले व्यक्तिगत लगानी पैसा कमाइसकेपछि केही सेवामा पनि खर्च गर्नुपर्छ भन्ने उद्देश्यले मैले त्यहाँ आफैले पनि ट्याङ्की बनाएको मान्छे। त्यस कारणले यहाँ खानेपानी ल्याउनु पर्छ पर्दैन भन्ने कुरा त मलाई नै थाहा होला नि। त्यस कारणले यहाँ पानीको लागि लगानी गरिएको छ, टेन्डर गरिएको छ। यहाँ अब हामीले खाने पानी खान्छौँ, यहाँ स्वास्थ्य चौकीलाई पनि चाहिन्छ, स्कुललाई पनि चाहिन्छ र यहाँ सबै अभिभावकज्यूहरूको घर घरमा एक घर एक धारा पानी खुवाउने लक्ष्य छ। हुल्लीको लागि छुट्टै छ, फेरि हुल्ली बस्ती संरक्षण भनेको छ, त्यहाँ छुट्टै पैसा मागेको छ, त्यहाँ के के त्यहाँका साथीहरूलाई राखेर कुरा गर्नुपर्ने छ। त्यस कारणले बागबछलाको कुरा नि मैले गरेँ। स्कुललाई छुट्टै छ, मन्दिरलाई छुट्टै छ, मन्दिरलाई छुट्टै पैसा मागिएको छ, स्कुललाई छुट्टै गरिएको छ। र कुम्पुर भन्ज्याङको कुरा भयो, कुम्पुर आबीको यो भवनको पनि कुरा आयो, कुम्पुर स्वास्थ्य चौकीको फर्निचरको कुरा पनि आयो, यो सबै आयो। अब यस ठाउँमा सार्वजनिक सुनाइ गर्नुको कारण विकट भएको कारणले तपाईँहरूलाई यहाँदेखि अघि सुरेन सरले भने जस्तो दुई पत्ता औषधि लिनलाई चाहिँ 1000 रुपियाँ खर्च गरेर जाने परेको समस्या व्यथा जस्तै यहाँहरूलाई किन दुःख दिने, हामी नै टिम आउन त भन्ने उद्देश्यले एउटा सेवामूलक हिसाबले हामी यसरी चाहिँ यहाँहरूको घरमा आउँदा गाउँमा आउँदाखेरिमा यहाँहरूले चाहिँ यसरी चाहिँ झम्टेर कुरा गर्नुपर्ने कुरा केही पनि छैन। यहाँहरूले त सम्मान गर्नुपर्छ, पाहुनाको रूपले यो ठाउँमा बनाउनु पर्यो, यहाँ विकास चाहियो भनेर यहाँहरूले भन्नुपर्छ। मेरो सोचमा यहाँहरू रिसाउनु हुँदैन जस्तो मलाई लाग्छ। त्यसपछि जस्तो कृषि शाखाले पनि भनेर जानुभयो अघि, धेरै नै हाम्रो योजनाहरू आएको हो कृषिमा, 76 लाख आयो, तर कति अब एक दुईटा अब कृषि एम्बुलेन्स चाहिँ अहिलेसम्म नै खरिद नगरेर त्यो प्रक्रिया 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 कहीँ अलिकति फसिन्छ, अप्ठ्यारो पर्छ भन्यो भने साथीहरू यहीँ हुनुहुन्छ, फेरि कन्न पछाडि कुरा गरेर नभन्नु होला। अब अहिलेसम्म असारा ल्याएको कृषि एम्बुलेन्स किसानहरूको अब तपाईँहरूको माथिबाट किनिदिए भनेर त बजेटमै हालिदिइसकेको छ त, त्यसलाई अलिकति हामीले अलिकति बजेट हालेर त्यसलाई समन्वय गरेर अगाडि बढाइदिएको भए त यति बेर त आइसक्थ्यो, कृषकहरूले कमसेकम तरकारी लिएर चाहिँ ठाउँसम्म त जान पाउँथ्यो नि। अब यो बजेट हामी लडाइँ गरेर ल्याउँछौँ, यहाँहरूले कार्यान्वयन नगरिदिने बित्तिकै यो समस्या कसलाई पर्छ? म अभिभावक हो, सबैजनाले मैमाथि, जस्तो कार्यपालिका सदस्यज्यूले नै अहिले भन्नुभयो नि, सबै हामीलाई नसोधी किन गरिस् किन गरिस् भन्नुहुन्छ, तर कति कुराहरू भ्याइन्छ पनि, सोधिन्छ पनि, छलफल पनि गर्छौँ, कति कुराहरू भ्याइँदैन पनि। अब कहाँ कहाँ मात्रै दौडिनु, अस्तिदेखिको हिजोदेखिको बिहानदेखिको म हेटौँडा पुगेर आइसकेँ र आज यहाँ छु, कतिजना त्यहाँ भेट्न बसिरहनु भएको छ भनेपछि त्यो किनभने ठाउँ भइसकेपछि त्यो कुर्चीले गर्दा त्यस्तो हुँदो रहेछ। समय दिन नसकेपछि सबैजनाको अलिकति नमस्ते फर्काएन भने समस्या होइन, बाटामा हिँड्दा केही नराम्रो कुरा गऱ्यो भने फेरि समस्या, राम्रै बोल्दा पनि फेरि अर्को फेरि जोडजाम गरेर अर्को चिज हालिदियो भने फेरि समस्या, कहाँ कहाँ मात्रै कुरा गर्दै हिँड्नु समस्या छ यो। किनभने पद भनेको, पोस्ट भनेको, सरकार भनेको चलाउन एकदम गाह्रो छ। अहिले हाम्रो सरकार, केन्द्रको सरकार छ, लिपुलेक र लिपिया धुराको विषयमा अहिले कत्रो परिरहेछ होइन, सुकुम्बासीको विषयमा कत्रो परिरहेछ, यहाँहरू सबैलाई थाहा छ। अहिले त हात हातमा त्यो चिज तपाईँहरूले हेर्न भ्याउनुहुन्छ, तर सार्वजनिक सुनाइ कुम्पुर भन्ज्याङमा छ है भनेको सूचना चाहिँ ए त्यसो सुरले हालेर हुन्छ, त्यसैले मात्रै आएर गरोस् भन्ने भित्री भावना, मन अलिकति भित्री कालो मन गरेपछि समस्या यस्तो हुन्छ। भएको चाहिँ के थियो भने समन्वय भए हो, सूचना हाले हो, हामी सबैजना सल्लाह गरे हो, सबैको भाँडोमा मोबाइलमा म्यासेज बजेको छ, तर सबैजना लाग्न पर्ने हो होइन। यसलाई कसरी अप्ठ्यारो पार्ने, अब चुनाव पनि नजिक छ, यसले कामै गरेन भन्ने बनाएर चाहिँ कसरी चाहिँ फ्याँक्ने भन्ने सबैजनाको योजना यस्तो छ। आफू आफू घरको मान्छे झगडा गर्दा गर्दा कसले गर्छ, बाहिरी मान्छेले सिद्धाइदिन्छ। अहिले नेपालमा पनि त्यही भएको छ, हामी झगडा गरिरहेछौँ, विदेशीले अप्ठ्यारो पारिरहेछ। त्यस कारणले यो हामी सबैको कर्तव्य हो, यो सार्वजनिक सुनाइ हामी सबैले गर्नुपर्छ र थाहा पाएको वडा अध्यक्षज्यूहरूको भाँडा बजे छैन र बजे। अब त्यो भनिसकेपछि पनि उहाँहरूलाई चाहिँ पुरै दिशानिर्देशै दिनुपर्ने होला। उहाँहरू सबैलाई बोलाएर ल यहाँ यसो गर्ने, यस्तो खालको कार्यक्रम गर्ने भन्ने त्यो समय भए भए हुन्थ्यो। त्यो गर्न नहुने, समन्वय गर्न नहुने मैले भनेको छैन, समयको कारणले भ्याइँदैन कति कुराहरू। अब यहाँ खर्च भएको छ 32%, उहाँ 100%मा यहाँका नागरिक गएर चाहिँ सधैँ पालिका गयो पैसा छैन भनिदिएछ, छैन छैन घाटा बजेट पैसा छैन भने खर्च सुने 32%। हेर्नुहोस् है, अब कहिले खर्च गर्ने हो, कसरी काम गर्ने हो, अनि सबैजनाले सहयोग गरे नै सफल हुने होला नि त। सिद्धलेक सरकार एक ठाउँबाट अर्को सबैजनाले सहयोग गरेपछि नै हुने होला। मिडियादेखि सुरक्षाकर्मीदेखि आम नागरिक होइन, आमा बुवा दाजुभाइ दिदीबहिनीदेखि विद्यार्थीदेखि पत्रकारदेखि सबैजनाले, राष्ट्रसेवक कर्मचारीज्यूहरू सबै टाइममा आउने, सबै के भइरहेछ, यो योजना यसरी गर्ने यसो गर्ने, सबैजनाले आफ्नो दिशानिर्देश गरेर भिजन गरियो भने नै हामी सफल हुने होला नि। त्यस कारणले यो सबै कुरामा चाहिँ हामी सबैजना लाग्नुपर्छ र छिटोभन्दा छिटो कृषि एम्बुलेन्स खरिद गर्ने प्रक्रिया अगाडि बढाइदिनु पर्यो। यतापट्टि राष्ट्र सेवक कर्मचारीज्यूहरूलाई दुई हात जोड्न पर्ने भए नि मैले यहाँ नागरिकको अगाडि जोड्छु। अनि अब यो ट्र्याक्टर छिटै ल्याइँदैछ होइन, अघि सुदीप सरले भनेर जानुभयो। अनि त्यसपछि यो कोटाको कुरा कहाँबाट आयो? वडामा तपाईँहरू त्यहाँ फर्म भर्न जानुहोस् भनेकै छ, कहीँ छुटेछ भने एक दुईजना कहीँ अप्ठ्यारो दिनै पर्ने ठाउँमा कुरा आयो भने त्यो चाहिँ अध्यक्षको उपाध्यक्षको जसको भयो भने लाने, फेरि मैले घर लान्न। तपाईँहरू छुटेको त्यस्तै खालको मान्छेलाई चाहिँ दिन हुन्छ। त्यसमा दुई चारजना स्टकमा स्टोरमा ल कोटा नि छोडिदिनुहोस्, स्टोरमा चार पाँचवटा एक्स्ट्रा राखेर केही बिग्रिन्छ? तपाईँहरू भन्नुहोस् है फेरि, केही बिग्रिँदैन। त्यस कारणले यो बुझाइ अलिकति साँगुरो भयो, यसलाई अलिक खुल्ला बनाइदिनु पर्ला, मैले समुदायलाई भने। यो प्रदेश समपूरक पनि यो वर्ष सधैँ अरू पालिकाले दुईवटा भन्दा ल्याएन, दुईवटा प्याकेज। हेर्नुहोस् है, सिद्धलेक सरकार सुतेर बसेको तपाईँहरू भन्नुहुन्छ। यो समपूरक ल्याउँदाखेरिमा प्रदेशबाट आउँदा आधी पैसा हुनाले हाल्ने, आधी पैसा हामीले हाल्ने, यसरी बुझ्नु होला है। जस्तो प्रदेशबाट 1 करोड रुपियाँ हालेको फेरि बजेट काट्यो भनेर 90मा आयो, तर पनि 1 करोड 10 लाख 12 लाख रुपियाँ दाम फेरि पालिकाले हालेर 2 करोडको ठेक्का निकाले। यही बाटो हाल्नलाई भनेर गएको, यहाँको मान्छेले वास्ता नगरिसकेपछि तलैबाट आएको छ, त्यो सिरियल्ली आएको छ, कुम्पुर भन्ज्याङलाई आएको छ, फेरि अन्त लैएको छैन। एउटा प्याकेज त्यो भयो, एउटा प्याकेज तपाईँको मावि खोलाबाट कामराङ जानको लागि एउटा प्याकेज त्यो भयो, अर्को प्याकेज तपाईँको तार्नलाङबाट ठाटी जानको लागि भनेर यो तिनवटा प्याकेज कसैले पनि ल्याउन सक्दैन। यहाँहरूलाई म आँखा जुदाएर भन्न सक्छु, प्रष्ट भन्न सक्छु, भोलि कसैले ल्याउला, अझ अध्यक्षले भन्दा राम्रो काम गर्ने मान्छे छनौट गर्नुहोस्, कुनै आपत्ति भएन, तर ल्याएको कुरालाई त ल्याएको दिलदारसँग भन्न सक्नु पर्यो। जस्तो 7 नम्बरमा 21 करोड ल्यायो भनेरै हिँडिएको छ त यो वर्ष। त्यसै गरी 6 नम्बरमा पनि ल्याउनु ठाउँमा त ल्याएको छ नि, हामीले तलको बाटो कुरै गरेको छैन अहिले, त्यो वैकल्पिक बाटो पनि पिच भइराखेको छ होइन, हाम्रो यो बाटो पनि भएको छ, यताबाट कालीदहबाट पनि ढलान भइरहेछ, तपाईँहरू सबैले देख्नु भएको छ। त्यस कारणले बाटै बनेन, सिद्धलेक सरकारले केही पनि गरेन भन्नेमा चाहिँ हामी जाँदै नजाउँ। अब पशुको बजेटै छैन, कुरै छोडिदिउँ, के काम गरिरहनु भएको छ मैले राम्रोसँग हेर्न भ्याएन। अब यो अञ्जना श्रेष्ठज्यूले भन्नुभयो यो गाउँमा चाहिँ सूचना भएन, उपस्थिति अलिक बढ्थ्यो भन्ने कुरा आएछ, त्यो कुरा मैले अहिले सूचनाको कुरा राखिसकेको छु। अब गङ्गा घलेज्यूले स्वास्थ्यको विषयमा होइन, यो टिटानस सुईदेखि लगाएर चाहिँ सबै तत्काल ल्याउनु पर्ने, यो धेरै रेबिज सुईहरू गर्नुपर्ने भन्नुभएको छ, ल्याबको कुरा आएको छ, सबै यो यति भवन भइसकेपछि त्यो गर्न परिन्छ, गरिन्छ भन्ने कुरा यो बुझ्नु पर्यो। फेरि यो नगर्ने कसैले भनेकै छैन, बरु चाहियो छिटो ल्याउनु पर्यो भनेर यहाँहरूले भन्नु पर्यो होइन। त्यसपछि यो शिक्षाको कुरा आवाज लिएर गाउँपालिकामा गएका थियौँ, अब कसरी अगाडि बढ्ने यो चिन्ता लिनुभएको छ। शिक्षाको विषयमा प्रश्न भनिएको छ त, यहाँहरूले एकजना शिक्षक माथि आउनुभयो, एकजना शिक्षक तल जाँदाखेरिमा यहाँहरूले एकैचोटि गएर मेरो जीवनमा मैले पटक पटक अहिले पनि भन्छु, भोलि पनि भन्छु, अहिलेसम्म कसैले पनि यो सामान्य कुरा हो, एउटा शिक्षक तल गएर अर्को शिक्षक माथि आउनु सामान्य कुरा हो। यो कुरामा यहाँहरूले जुन गएर आफ्नै पालिका तपाईँहरूकै सम्पत्ति हो, त्यो तोडफोड गरे नि तपाईँहरूकै हो, त्यहाँ गएर ताला लाउनु भनेको कुमपुरमा जुन यो मेरो मन मुटुमा राखेको ठाउँको मान्छेले त्यसो गर्नु भनेको मलाई अलिकति यस्तो भयो है भन्न मैले त्यति पाउँछु भनेको यति हो। त्यसपछि फेरि मैले त गरिराखेको छु, खानेपानीको कुरा ल्याएको छु, यहाँ कालोपत्रे गर्ने जसरी पनि गर्ने भनेको छु। अनि त्यसपछि शिक्षक दरबन्दी अहिले लडाइँ गरेर ल्याइएको छ, अनि त्यो दुईजना ल्याउन त त्यसै आउँछ। यहाँहरूले एउटा साटेको केसमा त त्यो छ भने अब त्यहाँ त लडाइँ गर्न पर्ला, उहाँहरूसँग नि जुझ्न पर्ला, उहाँहरूले पनि त्यो के अरे ताला लाउने भन्नुभएको छ। त्यो कुमपुर नलाङको चाहिँ सिधै दुईटा के अरे मनोकामनामा दुईटा, यहाँ दुईटा हो नि, चारवटा शिक्षक कसरी हामी दिन्छौँ त्यसलाई भनेर चाहिँ त्यहाँ छुट्टै छैन। फेरि उहाँहरू फेरि नलाङको मान्छे त पर्नुभयो, कस्तो गरिरहनु भएको छ भन्ने कुरो मलाई थाहा होला नि। त्यस कारणले तपाईँहरूले सामान्य सोचिरहनु भएको छ र छिटो चाहियो भन्नुभएको छ, मैसा पिर्नु भएको छ। उताले त्यो काम नगरिदिनुहोस्, त्यहाँ विद्यार्थी नै छैन, त्यो काम नगरिदिनुहोस्, हाम्रोमा विद्यार्थी छ, हामीसँग 11-12 पढ्ने स्कुल हो, यसो नगरिदिनुहोस् भनेर त्यहाँको पनि त गुनासो होला नि, यहाँले कुरा बुझ्नुहुन्छ नि त त्यो कुरा। त्यस कारणले आजको आज हुँदैन, केही समय लाग्छ, त्यसको लागि जुझ्नुपर्छ, हिँड्नुपर्छ, तर्क दिनुपर्छ, कार्यविधि अघि सुरेन सरले भने जस्तो त्यहाँ हेर्नुपर्छ, कार्यविधि हेर्नु पर्यो, नीतिगत कुराहरू हेर्नु पर्यो। यो शिक्षकहरू पालिकाभित्रैको हुन्छ, दरबन्दी नि पालिकाभित्रैको हुन्छ। यो सम्पत्ति यहाँ नागरिक, यो सिद्धलेक गाउँपालिका भनेको यहीँका नागरिकको हुन्। म त एउटा पात्र हो, यहाँहरूले नै मत दिएर त्यहाँ पठाइदिनु भएको भएर बस्या हो, गोठालो भएर बस्या हो। भोलि तपाईँहरूले नै फेरि अर्कोलाई चुनिदिएपछि म त नमस्कार गरेर फेरि हिँडिदिने हो। यसमा तपाईँ क्लियर हुनु, त्यो केही छैन। आफूले काम गरुन्जेल कहीँ जाँदैन, इतिहासले भोलि भन्छ कसले कति काम गर्यो भन्ने कुरा है। त्यस कारणले मैले तपाईँहरू सब प्रश्न कुरा बुझाएँ। अब उद्घाटन तत्काल गर्ने कुरा आइहाल्यो। अब जस्तो जग्गादातालाई मोहन घलेज्यू र उहाँको बुवाले लगाएको गुण, यो जग्गा दिएको गुण पालिकासँग छ, यत्रो हामी यहाँ के पनि टाँस्छौँ। उद्घाटन गर्ने बेलामा हामीले दिने कुरा प्रमाणपत्र पनि दिन्छौँ। यो त भोलिसम्म तपाईँहरूलाई चाहिँ यो जग्गा दिएको भन्ने कुरो त जो आउँदा नि देखिने कुरा हो नि, सानो अक्षरले होइन, हाम्रो त्यो साइडमा कानेरी हुन्छ, सम्मान ठुलो सम्मान हुन्छ, जग्गा दिने मान्छेलाई सम्मान हुन्छ। यहाँ आफैले चाहिँ मैले गरेँ हो भन्नु पर्दैन, हामी गर्छौँ, सरकारले गर्छ। त्यस कारणले सम्मान गर्ने कुरामा ढुक्क रहनु, जग्गा दिएको कुरालाई हामी एकदम अहिले पनि सम्मान गर्छौँ, किनभने जग्गा दिनुभएकोमा मोहन घलेज्यू र उहाँको बुवालाई मेरो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दै उहाँलाई सम्मान गर्न पनि चाहन्छु। अर्को स्वास्थ्य चौकीमा सेवा सुविधाको पुगेन भन्ने कुरा भयो, चाहियो भन्नुभयो। अब यो कुरा अगाडि बढ्छ, दिनुपर्छ, मिलाउनुपर्छ। ल्याब चाहियो भन्नुभएको छ, यो पनि अघि बढ्छ। यो कार्यक्रम राम्रो छ, बोलाइ भएन, अब यो गुनासो सबैजनाले राख्नुभयो, अर्कोचोटि यो गल्ती हुँदैन। अब IT सरलाई सोध्यो, म्यासेज गर्दै हो, गरे हो, भने हो, भने हो, निर्देशन दिएको त मैले हो। अब यसको सबै गाली मैले खानु पर्यो। सबैजनाले आफ्नो तर्फबाट चाहिँ यो खटेको काम गरिदिएको भए त अहिले यो अवस्था आउँदैन थियो नि त। यो समन्वय अलिकति नभएकै हो, यसलाई सुधारेर जानुभन्दा अरू केही विकल्प देखिनँ मैले। अहिले साथीहरू जो जो आउनुभएको थियो यसो यसो भन्नुहुन्छ, यसरी जाउँ है भन्दा उहाँहरूले कुरा बुझिहाल्नुभयो, साथ दिनुभयो, सहयोग गर्नुभयो, यहाँहरूलाई धन्यवाद। अब त्यसपछि यो विद्यालयको लागि भवनको प्रोसेस कहाँ पुग्यो भनेको थियो, मैले मागिसकेको छु, म तपाईँहरूलाई प्रुफसहित देखाइदिउँला। यो अध्यक्ष कोटा होइन, यो चाहिँ स्टक राख्ने कुरा गरेको हो। अब त्यसपछि गीता कोइरालाज्यू विद्यार्थीले जुन विकासको लागि के कस्तो भइरहेको छ योजना भन्नुहोस् भनेपछि 1 घन्टा 2 घन्टा लाग्छ। अब यही ठाउँको लागि मोटामोटी अहिलेसम्म फलाकेको यही हो कुरा। विकास खानेपानीमा छ, अनि सडकमा छ, होइन, विद्युतको लागि अलिकति हामीलाई मुआब्जा दिएको छ कि छैन, अब त्यो भइरहेको छ। कुम्पुर टावरको कुरा छ, हुल्ली बस्ती संरक्षणको कुरा छ, यहाँ सबै कुरा चाहिँ हामीले अघि गरिसकेका छौँ, केही कुरा गर्छौँ, केही न केही देखिने काम हुन्छ, इतिहासले भोलि देखाउँछ। अघिल्लो सरकारले गरे यति, हामीले गरे यति, हाम्रो सडकमा यति यति काम भयो, शिक्षामा यति यति काम भयो, स्वास्थ्यमा यति यति काम भयो, यो सबै पारदर्शी रूपले यहाँहरूले हेर्न पाउनुहुन्छ। तर विज्ञहरू लगाइएको छ, केही समय लाग्छ। अब छोड्दै गर्दाखेरिमा अथवा आफू बिदाई हुँदै गर्दाखेरिमा यी रेकर्डहरू सबै चाहिन्छ, यो काम हुन्छ, यहाँहरूले चिन्ता लिनु परेन। अब सिमले गाउँको भवन अधुरो भएको कुरा म आफैले बनाएको, हामी आफैले बजेट हालेको, अब त्यो भुल्न सकिँदैन, त्यसलाई पुरा गर्नुपर्छ र यहाँहरूले पनि टिपाउनु भएको छ, मैले पनि टिपेको छु र मेरो त मनमै टिपेको छु। त्यस कारणले यसलाई इस्टिमेट गरेर यसो तयारीमा चाहिँ बस्नु पर्ला। कता हुनुहुन्छ सम्झनाज्यू, यसो हेर्नु पर्ला, त्यो सिमलेमा यसो गरेर ध्यान दिनु पर्यो। अब कुम्पुर आबीको प्रज्यूले पनि भनिसक्नु भएको छ, दुईजना शिक्षक छिटोभन्दा छिटो आइपुग्नु पर्यो। अब जस्तो वडाज्यूले समिटार विद्यालय चलिसक्यो भन्ने कुरा आयो होइन, त्यसलाई लिखित जानकारी गराउनु पर्ला, शिक्षामा जानकारी गराउनु पर्ला। अब विद्यार्थी नभए त्यो पक्कै चलेन होला, विद्यार्थी आ होला के हो, अब त्यो कुरा यहाँले 81 भन्नुभयो, मैले चाहिँ यो कुरा राखेँ। अब यो 5 देखि 8 सम्मका विद्यार्थीहरूलाई चाहिँ केही कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने सोच बनाएको छ। त आज भनेको चाहिँ हो, प्रष्ट छ, मैले हरेक शाखाको अधिकृतहरू जानुपर्छ, शाखा प्रमुख जानुपर्छ भनेको छु। तर काम गर्ने मान्छे बेला बेलामा हेर्नुहोस् समस्या चाहिँ हुँदो रहेछ। अब शिक्षा शाखाले मरेर काम गरेको छ, गरौँ मलाई समस्या, नगरौँ आज आइदिनु पर्थ्यो, बाइकमा भने आइदिनु ठाउँ पुगेन। हेर्नुहोस् है, मैले जसरी ल्याउन खोजेको हो, बाइकमा आइदिनुहोस् है भनेको साथी उहाँ मोबाइल अफ गरेर बसिदिनुहुन्छ, काम मरेर गर्नुहुन्छ, मोबाइल अफ गरेर बसिदिनुहुन्छ, कहाँ कन्ट्याक्ट गर्नु। उहाँको टोइसीलाई सहायकलाई फोन गरेको हुन्छ, हामी बाइकमा आउँछु भने मान्छे आउँदै आउनु भयो। यसको जवाब शिक्षाको त मैले दिइरहेको छु नि, मलाई कण्ठ छ नि त, मलाई कण्ठ छ, मैले जे भन्यो उहाँहरूले काम गरिरहनु भएको छ। त्यस कारणले यहाँहरूले गाली नगर्नु, शिक्षा अधिकृतलाई गाली गर्नु भनेको मलाई गाली गर्नु। केही समस्या पऱ्यो भने मलाई भन्नुहोस्। मैले यो शिक्षाको विषयमा चाहिँ मैले यति क्लियर ओठ ढाकेर बोलेँ नभन्नु होला। अनि कुम्पुर टावरको कुरा भइहाल्यो, यो जुन 1000 खर्च गरेर जाने सुरेन सरले भने औषधिको विषयमा हामी व्यवस्थित गर्छौँ, किनभने हामी 200 औषधिको लागि 1000 रुपियाँ खर्च गरेर त गाउँपालिका त पठाउँदैन। यसलाई चाहिँ कुन विधिबाट हो अलिकति सर्टकट तरिकाले अगाडि बढाउँछौँ। तर कुम्पुर टावरको लागि पनि गाउँमा होमस्टे राख्ने कुरा लगाएर राम्रो योजना ल्याउनु भएको छ। यसलाई यहाँको समुदायले यो गर्ने भन्नु पर्यो, टिप्न पर्यो, आफ्नो माग गर्न पर्यो, यो गर्न पर्यो। तपाईँहरूको फेरि समस्या अर्को म बताइदिन्छु, फेरि तपाईँहरू एक अर्कामा आफू मिल्दै मिल्नुहुन्न, फेरि अर्कोले अर्कोलाई जस्तो अहिले जनप्रतिनिधि जनप्रतिनिधि मिल्यो भने त अझै काम गर्न हौसला हुन्थ्यो होला नि। अब जस्तो मैले कसैलाई पनि सोध्दै नसोधी म एक्लैले गरेँ भन्ने भइरहेछ नि त, सोध्दै सोधेन मात्र भनिरहेको नि, त्यस्तो होला र त्यस्तो होइन नि। तर पनि उहाँहरूलाई चित्त बुझाउन नसक्नु मेरो कमजोरी सबैलाई थाहा छ, त्यहाँ काम भएको थाहा छ, दाम दिएको छैन पालिकाले। अब त्यो कसको लगानी परे हो? त्यतिखेर पालिकाले चाहिँ कति 3,50,000 रुपियाँ दाम, 48,000, 38,000, 48 यस्तै समथिङ कति लैजा भन्दा नमान्दाले अब पछि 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 हुँदा हुँदै अब मैले 50-60 हजार भयो नि लान त भनेर खल्तीबाट झिकेर दिने, त्यो पनि छैन। अब 3,38,000 अथवा 50,000 रुपियाँ दाम अब कसरी तिर्ने? टाउको मलाई यहाँ आएपछि त्यहाँ दुखिरहेछ, पशुपतिनाथले गाली गरिरहनु भएको छ, अनि तपाईँको चाहिँ यहाँ कुम्पुर टावर बनाउने कुरो भएको छ। फेरि अब यो कुरामा चाहिँ सबैजनाले मुन्टो लुकाएको छ। वडा अध्यक्षले किन मुन्टो लुकाउने, उपाध्यक्षले किन मुन्टो लुकाउने, मैले त खुल्ला चालले त्यहाँ काम भएपछि श्याम दाइले किन यता र उता हेर्ने, तर त्यो तिर्न पर्छ भने त्यो सबैको मनमा होला नि त। त्यस कारणले यो भित्री मन त रोइराखेको छ, किनभने तपाईँहरूले समयमा यो समन्वय नगरिदिँदा दुःख सबैले पाउँदाखेरिमा दोष कसलाई आउँछ, सबै मलाई आउँछ। मैले कतैवटा घर बेचेर कतैवटा जग्गा बेचेर चाहिँ मैले यो व्यवहार मिलाउनु सक्दिनँ मैले। त्यस कारणले यो अलि फेर काम गर्नुहोस्, पारदर्शी काम गर्नुहोस्। अहिले खानेपानीको योजना छ, यहाँहरू सबैले हेर्नुहोस्, सबैको कर्तव्य हो है। त्यस कारणले यहाँहरूलाई जति गरियो यो मनमा थाहा होला, मैले आफूले सकेको ल्याएको छु, हाम्रो टिमले सकेको ल्याएको छ होइन, त्यत्तिकै बसिएको छैन। तैपनि यो मायाले यो सार्वजनिक सुनाइ चाहिँ कुम्पुर डाँडामा गरौँ, कुम्पुर भन्ज्याङमा गरौँ भनेर हाम्रो टिम आएको हो। सिद्धलेक सरकार यहीँ आएको हो, यहाँहरू खुसी मान्नुहोस्। त्यस कारणले चित्त नबुझेको कुरा फेरि पनि भन्न पाउनुहुन्छ। एउटा कुरो मेरो तपाईँहरूले सोच्नु भएको तँलाई भोट दिएको त तैँसँग चाबी छ, ताला छ, तँ सबै गर भन्ने हुन्छ, त्यो हुँदै होइन। म एउटा खबरदारीको रूपले, गोठालोको रूपले, सेवकको रूपले म गएर त्यहाँ बसेको। तपाईँहरूको रेखदेख गर्नलाई अन्याय होला, केही होला, दुई पक्षलाई ब्यालेन्स मिला हुन्छ, यो कुरा क्लियर भनिदिनुपर्छ। उताबाट सरकारले प्रमुख प्रशासनिक अधिकृत उहाँ हो, उहाँलाई त्यहाँ छोलास, त्यहाँ पैसा एक इन्च दायाँ बायाँ गर्न पाउँदैन, कानुनभन्दा बाहिर जालास, भनिसकेपछि उहाँले चाहेर पनि दिन सक्नुहुन्न, मैले पनि चाहेर दिन सक्दिनँ। अनि अब दिने विधि म खोजिरहेको छु। तपाईँहरू सबैले साइन गरिदिएर अरू अरू के के गरेर हुने रहेछ भने हामी त्यस विषयमा पनि छलफल छ होइन। त्यस कारणले त्यो सम्झाइदिए मात्रै हो। यहाँ आइसकेपछि त्यो अधुरो पछिसम्मलाई मरुन्जेलसम्म पनि चिन्ता हुन्छ। यो याद गरिराख्नु होला। फेरि लागे खर्च त दिनुपर्छ नि त, भनेको यति हो। फेरि यसमा कुरा क्लियर हुनु सबैजनालाई थाहा छ होइन। त्यस कारणले इन्जिनियरले एउटा सामान्य सब इन्जिनियरले गरेको गल्तीले अथवा उहाँले भनेको त्यो समितिको अध्यक्षले रामकुमारको गल्तीले कसैको न कसैको गल्ती त होला नि त्यहाँ। मेरो त गल्ती छैन होला नि, मैले त रातो किताबमा पैसा छोडिदिएँ। अनि सामान्य एउटा गल्तीले गर्दा अनि ढिलाइ गरिदिँदै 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 गइसकेपछि घाटा कसलाई पर्यो? त्यो जसले गर्यो त्यसलाई घाटा पर्यो के। त्यो मान्छे बचाउनलाई कसले सक्छ? यहीँको नागरिकले सक्छ। सबभन्दा ठुलो जनता हो, जनता भने नागरिक हो। अहिले जनता भने नराम्रो शब्द, न्यायप्रेमी जनसमुदाय भन्नुपर्छ नागरिकलाई होइन। त्यस कारणले उहाँहरू सबैले जिम्मा लिएर रिस्क लिने हो भने हामी छलफल गरौँला, कुन बाटोबाट विधिबाट दिन मिल्छ त्यो कुरा नि हामी गरौँला। अरूको प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको आउने जाने चलिरहन्छ। हिजो कि अस्ति एउटा लेखा पनि चेन्ज भइसक्यो होइन। त्यस कारणले उहाँहरू चलिरहन्छ। अनि त्यस कारणले अब हामी त बसिरहेको हुन्छ नि वडा अध्यक्ष र हामी त कि हामीले गल्ती नै गर्न पर्यो होइन, त्यसपछि कारवाही हुन्छ, ठुलै गल्ती भ्रष्टाचार गर्नु पर्यो, केही गर्नु पर्यो, नत्र राम्रो मुखले हामी बस्न पाइन्छ। हाम्रो अवधिहरू बसुन्जेल हामीले गरेका कामहरू पुरा नगर्दाखेरिमा अलिकति भित्री मनमा चाहिँ कस्तो कस्तो भएर बस्छ। मैले यति भन्न खोजेको है, ठुलो छाती हो होइन। अध्यक्ष नहुँदा त काम गरेको, यो ठाउँमा आएको लगानी गरेको मान्छेलाई तपाईँहरूले शङ्का उपशङ्का यताउति इधर उधर के पनि गर्नु पर्दैन। हेर्नुहोस्, त्यस कारणले ढुक्कसँग यहाँहरू कुम्पुरवासी बस्नुहोस् होइन। जे गर्छ हाम्रो जनप्रतिनिधिले गर्छ भन्ने विश्वासमा तपाईँहरू बस्नुभयो भने मलाई पनि हौसला हुन्छ, मैले पनि काम गर्नलाई उच्च मनोबलका साथ प्रदेश सङ्घ स्थानीय सबैतिर गएर चाहिँ केही बजेट ल्याएर यहाँहरूको चाहिँ सेवामूलक मलामपट्टि लगाउने काम पक्कै पनि सिद्धलेक सरकारले गर्छ भन्दै जुन यो कार्यक्रम सार्वजनिक पालिका स्तरीय सार्वजनिक सुनाइ कार्यक्रम यो मिन्देकेश्वरी मिडिया प्रालीले चाहिँ सहयोग गर्नुभयो, यो मिडियालाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट मुरीमुरी धन्यवाद व्यक्त गर्दै जुन यो कार्यक्रमलाई जानुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावनाले यहाँका केही आम बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जतिजना आउनुभयो उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दै पूर्ण राष्ट्र सेवा कर्मचारी स्कुल स्वास्थ्य चौकीका परिवारले चाहिँ जुन यो कार्यक्रमलाई चाहिँ सहयोग गर्नुभयो, सिद्धलेक गाउँपालिकाबाट हरेक शाखाबाट चाहिँ आउनुभएका राष्ट्र सेवा कर्मचारीज्यूहरूले यो अभियानलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, यहाँहरू सबैप्रति धन्यवाद व्यक्त गर्दै आजको यो सार्वजनिक सुनाइ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय सिद्धलेक, जय कुम्पुर डाँडा।